मैले जुन दुःख पाएँ आउने जेनेरेसनले त्यो दुःख पाउनुहुन्न र मेरो यो जमिनमा टेकेर अनि यहाँ केही चिज बनाइदिएर आउने जेनेरेसनको लागि सहजीकरण होस्। हिजो रेडियो नेपालमा उहाँले जुन दुःख पाउनु भएको थियो त्यो नहोस् भन्ने हिसाबले उहाँले त्यो छोड्नु भएको रहेछ। अनि मैले जे गर्दैछु मैले नारायण गोपालजीको लागि गरेको होइन कि नारायण गोपालले आउने जेनेरेसनलाई मैले जस्तो दुःख नपाओस् भनेर भन्नुभएको जुन सोच्नु भएको थियो त्यो कुरालाई आउने जेनेरेसनको लागि यो सबै निर्माण गर्दै हो। जहिले पनि हामी चाहिँ कस्तो छ यस्तो चाहिँ नेगेटिभ एटिच्युडमा हामी हिँडिसकेका छौँ कि तपाईँको उसको राम्रो कुराको भन्दा नराम्रो कुरालाई चर्चा गरेर हाँसेर रमाएर त्यसबाट बिजनेस गर्ने भयौँ कि हामी। पुरानो अध्यक्षहरूले स्ट्याटस लेख्नु भएछ हामी नभइदिए भए नारायण गोपालको कोष खरानी हुन्थ्यो भनेर, होइन? जहाँ कि भाउजूले होइन, पेमला भाउजूले बिरामी हुँदा पनि औषधि नखाइकन दाईको नाममा 15 लाख रुपियाँको अक्षय कोष खोलिदिनु भएको थियो, होइन? त्योभन्दा अर्को पैसा त उहाँसँग छैन, होइन? बिरामी हुँदा जचाउन पनि नजाने, त्यो पैसा खर्च हुन्छ भनेर, होइन?
नजाने, ल हेर्नुहोस् त,
त्यसमा मैले 60 लाख बनाइदिएको छु, घोटाला गरे हो। ए सर कतिजनासँग म अहिले यहाँ मिडियाबाट, हेमसरको मिडियाबाट म भन्छु, यतिजना खुट्टा समाउनु मात्रै बाँकी छ। एकचोटि गइदिउँ, तपाईँले रोपेको त्यो हेरिदिनुहोस् के के गर्नुपर्छ।
हेरिदिउँ भन्दा जानुहुन्न। नमस्कार अनि धेरै धेरै स्वागत छ श्रोता तथा दर्शक, रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा हाम्रो वेबसाइट मार्फत पनि यहाँहरूले यो कार्यक्रम सुन्न सक्नुहुन्छ र साथसाथै हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँहरूले प्रत्यक्ष हामीलाई हेर्न र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ कार्यक्रमको अवधिमा। र साथसाथै हाम्रो official YouTube channel radio Aaha 104.5 मेगाहर्जमा पनि यहाँहरूले गएर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रा विभिन्न कलाकारसँगको अन्तर्वार्ता हामीले त्यहाँ राखेका छौँ, विभिन्न डक्टर्स, विभिन्न कृषि वैज्ञानिकसँगको अन्तर्वार्ता पनि त्यहाँ रहेको छ, यहाँहरूले त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ। र कार्यक्रम सुन्दै हुनुहुन्छ आहा रेडियो भोइस, हेर्दै हुनुहुन्छ र कार्यक्रम आहा रेडियो भोइस हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म यहाँहरूले मात्र रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा इन्जोय गर्दै आइरहनु भएको छ। र साथसाथै यसको पुनः प्रसारण पनि यहाँहरूले शनिबार नै राति 8 बजेदेखि 10 बजेसम्म पनि सुन्न सक्नुहुन्छ, जुन कार्यक्रममा हामी समाजका विविध क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरू, विशेष गरेर नेपाली सङ्गीत, साहित्य र कला क्षेत्रका मूर्धन्य व्यक्तिहरूसँग उहाँहरूको अन्तरङ्ग प्रस्तुत गर्छौँ, कुराकानी गर्छौँ, अन्तर्वार्ता लिन्छौँ। र यस क्रममा भने आज पनि एकजना अतिथिका साथमा उपस्थित छु। म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. त अब आज हामीसँग को हुनुहुन्छ भन्ने बारेमा हामीले प्रोमो मार्फत पनि भनिसकेका छौँ। आज हामीसँग हुनुहुन्छ एउटा विशेष कुराकानीका लागि विशेष एपिसोडका रूपमा नारायण गोपाल सङ्गीत कोष तथा तारादेवी स्मृति फाउन्डेसनका अध्यक्ष हुनुहुन्छ दीपक के.सी.ज्यू। अब त्यसो त दीपक के.सी.ज्यू जनप्रतिनिधि पनि हुनुहुन्छ। उहाँले 2049 सालमा, 2059मा र 2074मा गरी 3 पटक स्थानीय जनप्रतिनिधिका रूपमा काठमाडौँ महानगरपालिका वडा नम्बर 3मा वडा अध्यक्षका रूपमा पनि सेवा गरिसक्नु भएको छ। यही सेवालाई उहाँले साहित्य र सङ्गीतको एउटा दरिलो सेवाका रूपमा पनि परिचय बनाउनु भएको छ र उहाँ अहिले दुईवटै फाउन्डेसनको अध्यक्षका रूपमा नारायण गोपाल र तारादेवीका विभिन्न योगदानहरूलाई संरक्षण गर्ने एउटा संरक्षकका रूपमा अगाडि बढ्नु भएको छ, जुन एउटा निकै सराहनीय कुरा पनि हो। र आजको यो कार्यक्रममा भने आहा रेडियो भोइसमा उहाँ यस अर्थमा पनि हाम्रा सान्दर्भिक अतिथि हुनुहुन्छ दर्शक तथा श्रोता, कि यही आउने मङ्सिर 19 गते शुक्रबार स्वर सम्राट नारायण गोपालको 35औं स्मृति दिवस तथा नारायण गोपाल-पेमला गुरुआचार्यको सुरमय सपनाका रूपमा मानिएको गीत गङ्गा भवनको, जुन यहाँले पछाडि हाम्रो ब्याकड्रपमा पनि हेर्न सक्नुहुन्छ, भवन पनि राखिदिएका छौँ हामीले, नारायण गोपाल हार्मोनियम बजाउँदै हुनुहुन्छ, त्यो गीत गङ्गाको भव्य समुद्घाटन कार्यक्रम हुँदैछ र यही अवसरमा नारायण गोपाल स्मृति सम्मान 2082 द्वारा यो वर्ष पुरस्कृत हुँदै हुनुहुन्छ गीत रचनातर्फ वरिष्ठ गीतकार बालकृष्ण सजीव, त्यस्तै सङ्गीत वाद्यवादनतर्फ वरिष्ठ तबलावादक राजु अग्रवाल, जसले नारायण गोपालकै अधिकांश गीतमा तबला बजाउनु भएको छ, र साथसाथै गायनतर्फ श्रीमती दावा ग्याल्मो, देवानलाई यो पुरस्कार दिइँदैछ, जो नारायण गोपालको समकालीनहरू नै हुनुहुन्छ उहाँहरू। र यही विशेष कार्यक्रम जुन त्यस्तै पूर्व राज्य मन्त्री रामवीर मानन्धर र वरिष्ठ सर्जक बीबी थापालाई पनि यो विशेष अवसरमा सम्मान गरिँदैछ। र यो विशेष कार्यक्रमबारे जानकारी दिनलाई आजको हाम्रो कार्यक्रममा अतिथिका रूपमा निम्त्याएका छौँ र म उहाँलाई स्वागत पनि गर्न चाहन्छु। दीपक के.सी.ज्यू, welcome to our show. हाम्रो यो कार्यक्रममा धेरै धेरै स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
अब एकदमै खुसी लाग्यो। सर्वप्रथम त यो स्वर सम्राट नारायण गोपालको 35औं स्मृति दिवसको अवसरमा यति महत्त्वपूर्ण कार्यक्रम गर्न गइरहनु भएको छ यहाँ, होइन?
हजुर हजुर,
र यसको पनि हार्दिक बधाई दिँदै यसको पूर्व सन्ध्यामा रेडियो आहा परिवारको तर्फबाट हामीलाई जुन आमन्त्रण पनि गर्नुभयो यहाँले, र त्यो महाराजगञ्ज काठमाडौँ स्थित समग्र भवन पनि यहाँले हामीलाई घुमाउनु भएको छ, त्यो हामी पनि एउटा साक्षी छौँ र तपाईँको कार्यको पनि साक्षी छौँ र त्यसमा बोल्न पनि हामीले पाएका छौँ।
thank you
र यो त्यो अमूल्य निधि अवलोकन गर्ने अवसर पनि दिनुभएकोमा यो मायाको चिनो यहाँलाई हाम्रो तर्फबाट दिन्छौँ।
thank you,
दीपक के.सी, अध्यक्ष, नारायण गोपाल सङ्गीत कोष तथा तारादेवी स्मृति फाउन्डेसन।
thank you sir.
यसलाई यसैमा राखौँ सर, साक्षी बनाएर, र अब कुराकानी सुरुवात गरौँ।
हजुर
अब सुरु गरौँ यो वर्षको जुन यो नारायण गोपाल होइन को 35औं स्मृति दिवसको कार्यक्रमबाटै सुरुवात गरौँ।
हजुर हजुर,
स्मरण रहोस् श्रोता तथा दर्शक कि स्वर सम्राट नारायण गोपालको जन्म विक्रम सम्वत 1996 साल असोज 18 गते बुधबार काठमाडौँको किलागलमा प्रसिद्ध सितारवादक पिता आशा गोपाल गुरुवाचार्य र माता रामदेवी गुरुवाचार्यको कोखबाट भएको थियो। उहाँको निधन 2047 साल मङ्सिर 19 गते बुधबारकै दिनमा काठमाडौँमा भएको थियो। यो अर्थमा यो वर्ष मङ्सिर 19 गते 35औं स्मृति दिवस हामी मनाउँदैछौँ। र यो वर्षको स्मृति दिवस अरू वर्षको भन्दा नितान्त फरक छ, किनकि यो वर्ष नारायण गोपाल-पेमला गुरुवाचार्यको सुरमय सपना पुरा भएको छ र गीतगङ्गा भवनको पनि भव्य समुद्घाटन कार्यक्रम छ। त्यो हुनाले म हजुरलाई बधाई पनि दिन्छु र नारायण गोपाल र उहाँकी धर्मपत्नी पेमलाको यो सपना पुरा गर्नुभएकोमा र पालै पालो म यहाँलाई सोध्दै जान्छु यही विषयमा है, नारायण गोपाल सङ्गीत कोषको तर्फबाट।
धन्यवाद। हजुर हजुर हजुर।
ल भन्नुहोस्, नारायण गोपाल-पेमलाको यो सपना पुरा गर्न कति वर्ष लाग्यो, कति मेहनत गर्नु पर्यो? यहाँबाट सुरु गरौँ।
अब वर्ष चाहिँ लगभग लगभग 6 वर्ष जति लाग्यो पुरापुर।
लाग्यो पुरापुर।
अब सर्वप्रथम त यो गीत गङ्गा भवनको भन्दा पनि नारायण गोपाल दाईको एउटा सपना रहेछ। यो चाहिँ मैले पछि थाहा पाएँ, यो हाम्रो रञ्जित गजमेरज्यूले भन्नुभएको थियो।
हजुर हजुर।
उहाँले चाहिँ त्यो नारायण गोपालको शालिग देखेपछि ओहो, राज्यले नारायण गोपालको शालिग राख्दैछ भनेर उहाँ एकदमै खुसी हुनुभएछ। 2044 सालमा चाहिँ बम्बई जाँदाखेरि उहाँहरूसँगै चाहिँ रफी रोडमा चाहिँ चिया खान जानुभएको रहेछ।
रञ्जित गजमेर।
हजुर, जाँदाखेरि उहाँले चाहिँ के भन्नुभएछ भने, ए रञ्जित, हाम्रो देशमा त कसले गर्दैला है यस्तो भनेपछि, त्यो देखेपछि यो कसले गरेको भनेपछि एकजना भाइले यो चाहिँ दीपक के.सी दाइले गरेको भनेपछि उहाँले मलाई आएर भेटेर एकदमै बधाई दिनुभयो, धन्यवाद दिनुभयो। म त्यतिकै त्यो बाहिरै प्रोग्राम गरिरहेको थिएँ र यो अर्थमा मैले नारायण गोपाल चोक सडक राखेको कारण किनभने अब हामी यो मुलुक कस्तो भएछ भने
त्यो चोकको सडकको नामै नारायण गोपाल सडक छ।
नारायण गोपाल लाजिमबाटदेखि नै छ चोकको नाम, तर हामी यस्तो मुलुकमा जन्मेछौँ जहाँ स्रष्टाहरूलाई सम्मान नगर्ने होइन, र हरेक बाटाघाटा नेता र शहीदका नाममा मात्रै राख्ने। एउटा रिभोल्युसनको बेलामा शहीदको सबैको काम आवश्यक, हामी पनि त सडकमा हिँडेको हो नि त होइन, तर मुलुक चिनाउने भनेको त्यहाँको कल्चर, त्यहाँको अब के अरे हार्ट सबै यी चिजले हो नि।
हो नि, हो नि, आर्ट कल्चर होइन,
त्यो चिजलाई राज्यले कहिले पनि सम्मान चाहिँ गर्न जानेन कि जहिले पनि चाहिँ भन्ने के भने गहना गहना भन्ने, लास्टमा चाहिँ नक्कली गहना जस्तो गरेर थन्काइहाल्ने होइन।
कलाकार गहना हुनु भन्यो, थोपारिदियो होइन, दन्काइहाल्ने, यो विडम्बना हो।
त्यो मैले 53 सालमा मैले त्यो शालिग मनमोहनबाट चाहिँ त्यो एउटा बोर्ड अनावरण गरेर मैले पठाएको थिएँ। त्यो गरिसकेपछि मैले 54 सालमा शालिग बनाएर त्यो तत्काल सूर्यबहादुर थापाज्यूबाट अनावरण गराएँ। त्यसपछि म त्यतिकै बाहिर थिएँ, हामीले बाहिर प्रोग्राम गरिरहेको थिएँ। 71 सालमा मलाई त्यहाँबाट बोलाइयो कोषमा, धेरै पछि म सम्बन्धित भएको। त्यसपछि 71 पछि अब कथा 71 पछि त्यो 72तिर त एकदमै क्राइसिस भयो नि, भुइँचालोदेखि लिएर सबै।
कथा यो हो। भइहाल्यो, भुइँमा भूकम्प आयो। हजुर।
अनि 75 सालमा मिटिङ बस्दाखेरि मैले नारायण दाईको नारायण गोपालज्यूले सम्पादन गर्नुभएको बागिना फेला पारेँ। त्यो लिएर गइसकेपछि मैले पढेँ। पढेपछि उहाँले आफूले तत्काल पाउनु नभएका होइन, गर्न नपाएका कुराहरू चाहिँ गर्नुपर्छ भनेर एउटा सपना देख्नु भएको रहेछ। सपना पनि उहाँले त्यो गीत गङ्गा भवनै भनेर नाम राख्नु भएको रहेछ होइन, त्यो उहाँले पहिले राखेको नाम।
ए अँ
त्यसपछि मेरो हजुर मेरो मनले चाहिँ एकदमै मस्तिष्कले होइन है, मनले
त्यो आर्टिकल लेख्नु भएको थियो।
मनले।
मेरो मनले के भन्यो भने म नारायण दाईले, नारायण गोपालज्यूले देख्नु भएको, स्वर सम्राटले देख्नु भएको सम्पूर्ण इच्छा र उहाँले देख्नुभएको सम्पूर्ण सपना म पुरा गर्छु। र म एउटा सङ्कल्प के लिएर हिँडेको छु भने 47 साल अगाडिको नारायण गोपाल सशरीर हामीले लान सकेनौँ अहिले, तर फोटोमा 47 सालभन्दा अगाडिको नारायण गोपाल बनाएर हामी यो मुलुकमा मात्रै होइन संसारभरि होइन उहाँलाई अगाडि लान्छु भनेर चाहिँ त्यो गीत गङ्गा भवन बनाइयो।
गजब। 47 अगाडिको।
अगाडिको त्यो गीत गङ्गा बनाइयो। बनाएपछि अब उहाँलाई सबभन्दा प्रब्लम के रहेछ भने तत्काल बेलामा 18 सालपछि उहाँले जुन कलकत्तामा गीत गाएर आउनुभयो नि 6वटा, त्यसपछि उहाँ नेपाल आइसकेपछि उहाँलाई लगभग लगभग निषेधका, हजुर निषेधका चाहिँ रेडियो नेपालमा निषेधका होइन त्यो गाएर आइसकेपछि उहाँ जुन हिसाबले चाहिँ आउनुभयो नि नेपाली गीत सङ्गीतलाई एउटा यस्तो उत्साहमा पुऱ्याउँछु भनेर आउनुभयो नि, तर के भने रेडियो नेपालमा चाहिँ उहाँलाई लगभग लगभग प्रवेश निषेध जस्तै गर्थे होइन।
त्यो पहिलो गीतहरू नै थियो। स्वर्गकी रानी आदि इत्यादि थियो। हजुर। पछि भनेर जुन जोस लिएर आउनुभयो नि। त्यो कुरा मैले थाहा पाएको थिएँ।
त्यसपछि उहाँले त्यो के पीडाले भने म गीत गङ्गा भवन आफै बनाउँछु, एउटा स्टुडियो बनाउँछु होइन। अन्तिम शय्यामा हुन्जेलसम्म नि साथीभाइहरूलाई रिक्वेस्ट गर्नुभएको छ उहाँले, त्यो लेखमा सबै छ। तर मैले चाहिँ के ठाने भने नारायण गोपाल, स्वर सम्राट नारायण गोपालजीले देखेको एउटा सानो सपना, त्यो सानो सपना हो होइन।
सानो हो।
किनभने मैले जुन दुःख पाएँ आउने जेनेरेसनले त्यो दुःख पाउनुहुन्न र मेरो यो जमिनमा टेकेर होइन यहाँ केही चिज बनाइदिएर आउने जेनेरेसनको लागि सहजीकरण होस्, हिजो रेडियो नेपालमा उहाँले जुन दुःख पाउनु भएको थियो त्यो नहोस् भन्ने हिसाबले उहाँले त्यो छोड्नु भएको रहेछ। अनि मैले जे गर्दैछु मैले नारायण गोपालजीको लागि गरेको होइन कि, नारायण गोपालले आउने जेनेरेसनलाई मैले जस्तो दुःख नपाओस् भनेर भन्नुभएको जुन सोच्नु भएको थियो त्यो कुरालाई आउने जेनेरेसनको लागि यो सबै निर्माण गर्दै हो होइन।
गरिदिनु भयो।
यो सपना चाहिँ नारायण गोपालको हो होइन। आफूले नपाएपछि त सपना पुरा गर्न त लाउनु पऱ्यो नि कसैलाई होइन।
हो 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 हो।
त्यो सपना पुरा गर्न नै त्यो धरती चाहिँ मेरो यति जमिनमा टेकेर भए पनि आउने जेनेरेसनलाई चाहिँ सहजीकरण होस् नेपाली गीत सङ्गीत साहित्यमा भन्ने हिसाबले जुन सोच्नु भएको थियो त्यो सपना पुरा गर्नलाई म लागेको छु।
साँच्चै नै जमिन पनि त्यहाँ रहेछ। पछाडि दर्शकले श्रोताले पनि हेर्न पाउनुहुन्छ, पछाडि नारायण गोपालको त्यो कोष हो, त्यो सेतो होइन, र त्यस पछाडि त्यो एउटा भव्य बिल्डिङ छ होइन, रातो बिल्डिङ छ, त्यही बिल्डिङ हो अब समुद्घाटन हुने होइन।
हजुर हजुर।
र अब यसको सर अब बनाउनु भयो, बधाई छ। अब यो 19 गते यहाँले उद्घाटन गर्दै हुनुहुन्छ, खर्च र सहयोगको व्यवस्थापन कसरी जुट्यो?
अब यो चाहिँ कस्तो भने अब संजोग के मेरो जीवनको एउटा जुन मैले पाएको शक्ति थियो नि, म जनप्रतिनिधि भएर त्यो बेला मैले बोर्डलाई कन्भिन्स गरेँ होइन।
ए
मैले अझै के भनेर कन्भिन्स गरेँ भनेदेखि यो सबैले बुझ्नुपर्छ, नेपाल महानगरपालिका बोर्डलाई, मेयरलाई, उपमेयरलाई, सबैलाई।
बोर्ड भन्नाले महानगरपालिका बोर्ड। ए ओके, मेयरलाई।
अनि म वडा अध्यक्ष थिएँ विद्यासुन्दर साकी।
मेयर को हुनुहुन्थ्यो त्यो बेला? विद्यासुन्दर साकीजी।
अनि हामीले सबै यो कुरा चाहिँ देशभरि नै सबै पालिकाले सबै कलाकारले नै एउटा बुझ्नुपर्छ। पहिला सुरु चाहिँ हामीले कलाकारले राज्यले केही गरेन भनेर गुनासो गर्छौँ होइन, सबैको गुनासो छ।
गरिरहन्छौँ।
तर म चाहिँ के भन्छु भने हरेक पालिकाले आफ्नो ठाउँमा भएको कलाकारहरूलाई सुरुवात गर्दै जानु पर्यो
गुड।
होइन। 753वटा छ, दुईजना मात्रै गऱ्यो भने पनि त होइन 1506 जना हुन्छ होइन।
हो त नि, हो त नि, हो त नि।
त्यसरी प्रमोट गर्दै गएपछि अनि उहाँहरूको चाहिँ हाइट अनुसारको श्रेणी छुट्याउँदै जाने प्रक्रिया अपनाउनु पर्छ। त्यस कारणले हामीले पनि
6वटा महानगरपालिका छ, 11वटा उपमहानगरपालिका छ,
753वटा चाहिँ पालिका छ, निकाय छन्, त्यहीँदेखि सुरु गर्नुपर्छ होइन।
निकायहरू छन्, पालिका छन्, 276वटा नगरपालिका छन्। हजुर।
भनेपछि मैले बोर्डलाई कन्भिन्स गरेँ, परिषदलाई कन्भिन्स गरेँ। अब हामीले कमसेकम यहाँका नातिकाजी होइन, तारादेवी, नारायण गोपाल उहाँहरूको लागि चाहिँ हामीले केही गर्नुपर्छ भनेपछि हामीले नारायण गोपालको चाहिँ जमिन भएको कारणले त्यो भवन हामीले बास गरेँ। खासमा त पहिला सुरुमा त म त नारायण दाई नारायण गोपालज्यू जन्मेकै घर किन्न जान खोजेको हो, त्यसैलाई सङ्ग्रहालय बनाउँछु भनेर।
थियो जमिन रहेछ।
तर केही कुराहरू हिसाब नमिलेपछि किलागलको अनि अब कुरा नमिलेपछि अनि त्यो जग्गा भेटेपछि ल मैले त्यहीँ बनाउँछु भनेर एउटा सङ्कल्प गरेर बनाएँ होइन।
किलागलको। ठिक छ, नागोपालकै घर हो त्यो, नारायण गोपाल नै बसेको ठाउँ हो।
नारायण गोपालकै त्यहीँ। तर पनि के भने हामी चाहिँ जन्मैकै ठाउँ होइन, तर अझै पनि प्रयास गर्दैछौँ।
जन्मलाई नै गर्न खोज्नु भएको थियो त ठिक छ, नेभरदलेस किनभने तपाईँले ठाउँ अझै त्योमा केही गर्न सकिन्छ, ठिक छ, यो एउटा प्रयास त भयो नि।
अनि त्यो किलागल, हजुर, त्यो किलागलको पनि अब एउटा प्रयास गर्दैछु, अब सबैतिर भनिरहेको छु। अब नेपाल सरकारसँग पनि अनुरोध गरिरहेको छु त्यो चाहिँ किनेर चाहिँ कमसेकम एउटा चाहिँ, किन संसारभरि त्यो छ कि
छ नि, छ नि। अहिले कुन अवस्थामा छ सर यो किलागलको घर?
किलागलको घर अब एकदम जीर्ण स्थिति, जीर्ण एकदमै बनाउनै पर्ने छ, एकदमै जीर्ण छ।
जीर्ण स्थितिमा छ, त्यसलाई पनि बनाउनै पर्ने रहेछ। ठिक छ सर, त्यो दोस्रो प्रोजेक्ट होला।
तर के भने स्वर सम्राट जस्तो व्यक्तित्वको सम्पूर्ण चिजलाई संरक्षण गर्ने हाम्रो दायित्व हो, होइन?
हो नि, हो नि, हो नि, हो नि, दायित्व हो। त्यसपछि न कला सङ्गीतको झन्झन विकास हुन्छ, उत्थान हुन्छ।
अझै
भनेपछि यसमा तपाईँलाई यो महानगरपालिकाको सहयोग प्राप्त भयो, यो तपाईँ मान्नुहुन्छ होइन?
प्राप्त होइन, आफैले छुट्याएको बजेट हो त्यही बेलामा।
ए, आफैले छुट्याएको बजेट, तपाईँले आफै नै गएर तपाईँ वडा अध्यक्ष भएको बेलामा
हजुर, मेयरलाई मै थिएँ वडा अध्यक्ष हुँदाखेरि मेयरलाई बोर्डलाई सबैलाई कन्भिन्स गरेपछि सबै कन्भिन्स भएर एकै स्वरमा सबैले यो बनाउनु पर्छ, त्यसैको खर्च।
भनेपछि सम्पूर्ण रूपमा त्यसैको खर्च भयो। अहिले एकदमै राम्रो कुरा गर्नुभयो, ल मलाई त्यो भयो।
हजुर
अब भन्नुहोस्, यो जुन भवनभित्र के कस्ता साङ्गीतिक क्रियाकलापहरू हुनेछन्? यो भव्य भवन त बन्यो, दर्शक श्रोतालाई थाहा भइसक्यो। अब यो घुम्न जाने नेपालबाट नेपालभरिका सङ्गीतकर्मीहरूको लागि यो त तीर्थस्थल हो, हेर्नुहोस् होइन, त्यहाँ घुम्न जानेका लागि त्यहाँभित्र के पाइन्छ, के के क्रियाकलाप हुनेछन् र कस्तो प्रारूपमा त्यो पुग्नेछ, मलाई अलिकति त्यसको थोरै भनिदिनुहोस् न।
हजुर, होइन त्यसको चाहिँ अब हामीले अहिले 6वटा क्लासरुम छ, होइन? अब त्यो हाम्रो क्लास चल्छ। अहिले हामीले चाहिँ कलेजको कन्सेप्ट राखेको थियौँ, अहिले अलिकति आर्थिक स्थितिले गर्दाखेरि पनि हामीले त्यो, किनभने मार्केट हामीले रिसर्च गरेका छैनौँ।
ए, 6वटा क्लासरुम भनेपछि त्यो टोटल्ली खास यो म्युजिककै स्कुल जस्तो हो होइन, गीत गङ्गा भवन
क्लासरुम ठुलो ठुलो म्युजिकको लागि। हजुर, अनि एउटा माथि चाहिँ हामीले ठुलो 52 बाई 25को स्टुडियो बनाउँदैछौँ। हजुर, recording studio, full orchestra, होइन?
स्टुडियो, त्यसमा रेकर्ड हुन्छ, full orchestra रेकर्ड हुन्छ।
किनभने नेपालीहरू चाहिँ त्यसको लागि अब अहिले त ट्र्याकबाट जाँदैछ।
हो नि, हो नि,
अब त्यो सुविधा भनेको नेपालको एकदमै ठुलो रेड नेपालमा हो, तर मान्छेहरूमा कलाकारहरूलाई एकैचोटि जाने त्यो एक्सेसै नहुँदो रहेछ कि।
हो वास्तवमा।
अहिले मैले पोहोर म तपाईँको रेड नेपालमा गएको थिएँ, त्यहाँ त माकुरा जालो लागिरहेको छ,
व्यवस्थापन राम्रो छैन, पक्का हो।
छैन। त्यसले गर्दाखेरि मैले के भने सहज रूपमा सजिलोसँग सस्तोमा फुल अर्केस्ट्रा।
फुल अर्केस्ट्रा चलाउने एउटा रेकर्डिङ स्टुडियो, ठुलो भव्य
हजुर, किनभने त्यहाँ नारायण दाईलाई कमाउनु छैन, हामीलाई कमाउनु छैन, होइन?
छैन, स्तरीय गीत रेकर्ड हुनु छ।
हरेक नेपालीहरूको एउटा इच्छा हुनु छ, होइन? हामीले खोजेकै त्यही हो, हाम्रो नारायण दाईको सपना जे छ त्यही हो, होइन?
एकदम राम्रो सर।
त्यस कारणले हामीले अब जस्तै नारायण गोपालज्यू बस्नुभएको, उहाँले रियाज गरेको त्यो कोठालाई हामी म्युजियम बनाउँदैछौँ, होइन? अब जसरी सेतो बिल्डिङमा चाहिँ हामी एक तला चाहिँ पछाडि तल चाहिँ हामी अफिस बनाउँछौँ, अफिस र लाइब्रेरी, होइन?
त्यो यता सेतो बिल्डिङमा हुन्छ कि? सेतो बिल्डिङमा हुन्छ।
हामी चाहिँ किनभने नारायण गोपालज्यूको एउटा ठुलो इच्छा के थियो भने साहित्यसँग निकट
राख्नुपर्छ सङ्गीत,
राखेर, होइन, सङ्गीतमा क्रान्ति ल्याउनुपर्छ भन्ने छ।
सङ्गीतमा क्रान्ति ल्याउनुपर्छ
त्यही हिसाबले हामीले चाहिँ तल चाहिँ सङ्गीतको र साहित्यको एउटा लाइब्रेरी पनि कमसेकम मान्छेहरू पनि आएर यसो अध्ययन गर्न पाउन् भन्ने हिसाबले त्यो गर्दैछौँ।
बनाए, एकदम ठिक।
माथिल्लो तल हामी म्युजियम बनाउँदैछौँ र अलिकति पछाडि चाहिँ हामीसँग थोरै जग्गाहरू छ।
कस्तो मिठो कुरा गर्नुभयो सर। अहिले झन् झन् नि साहित्य र सङ्गीत झन् झन् टुक्रिरहेको जस्तो देखिन्छ है, तपाईँलाई लाग्दैन त्यस्तो?
होइन, हामी जोड्छौँ, जोड्छौँ, पक्का जोड्छौँ, किनभने साहित्य नै सङ्गीत हो कि साहित्य नै गीत हो।
अब जोड्छौँ, एकदम मिठो कुरा। त्यही त, त्यहाँबाट पर गइरहेछन् क्या अहिले, भाइरल गीतहरू चलिरहेछ, युट्युबमा सङ्गीत थन्किया छ। अहिले त बडा डरलाग्दो स्थिति छ नि सर, गीतको अत्तो पत्तो छैन,
अब मुलुकमा सबै कुरा भएर डरलाग्दो कुरा भइरहेछ हरेक साइडमा, चाहे पोलिटिक्स हेर्नुहोस्, साङ्गीतिक क्षेत्र हेर्नु, होइन, कस्तो नेगेटिभ हुन्छ नि, जो नराम्रो बोल्छ ऊ भाइरल हुन्छ, जो राम्रो बोल्छ ऊ भाइरल हुँदैन।
भइरहेछ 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 भइरहेछ।
अब त्योभन्दा डरलाग्दो के हुन्छ,
के होला र होइन? साँच्चै क्या, आज यो अनेस्टली भन्दा आज नारायण गोपाल रहिरहनु भयो भए यी गीतहरू जुन भाइरल गीत छन् यस देखेर पनि त दुखित हुनुहुन्थ्यो, किनभने साहित्यबाट त हामी टाढा हुँदै गएका छौँ।
होइन? अझै नारायण गोपालज्यूको विषयमा त मैले हेम सरलाई विनम्र अनुरोध गरेँ यो, किनभने तपाईँ ज्यादै जाँगरिलो सबै कुरामा तपाईँको एक्टिभिटी देख्छु नि। म के भन्छु भने तपाईँले रिसर्च गर्नुहोस्।
धन्यवाद सर।
मैले नारायण गोपालज्यू भनेको यस्तो व्यक्ति होइन, एउटा पाटो चाहिँ कसैले पनि गरेर हिँड्छ, सबैको आँखामा छ, होइन, तर कसैले पनि गरेर हिँड्छ।
मैले धेरै स्टडी त गरेको छु सर नारायण गोपालको बारेमा।
सम्भवतः 193 कतिवटा देश छ, कुनै पनि देशमा नारायण गोपाल जस्तो व्यक्ति जन्मिँदैन सङ्गीतमा।
किन होला त्यस्तो?
हेर्नुहोस्, यो कुरा चाहिँ सबैले देखेर पनि कसैले पनि चर्चा गर्न चाहेनन् कि। हेर्नुहोस्, अब संसारमा अब अमेरिकाहरू त भर्खर बनेको, अस्ट्रेलियाहरू भर्खर, होइन, सबै युरोपतिर, अब अफ्रिका एकदमै सभ्यताको चाहिँ उच्च उसमा पुगेको भनेको त युरोप हो,
ए सभ्यता संस्कृतिमा होइन, कला साहित्यमा माथि पुगेको।
एकदमै उच्चमा माथि पुगेको। त्यो बेला पनि कस्तो भने गीत गाउनेहरू, गीत सङ्गीतका मान्छेहरू दुई धारमा थिए, एउटा दरबारको धारमा थिए, दरबारिया हुन्थे, एउटा सडकको धारमा हुन्थे, होइन, धार छुटेको थियो, वर्ग लेभल छुटेको थियो।
हुन्थे।
त्यहाँबाट हेर्दै आउँदाखेरि एसियामा आइपुग्नुहोस्, एसियामा आइपुग्दा पनि इन्डियामा पनि त्यहाँका टप टप गायकहरूले 30,000, 40,000, 50,000 गीत गाउनुभएको छ,
गाउनु भएको छ हो।
होइन। तर नारायण गोपालज्यू यस्तो एउटा अचम्मको हुनुहुँदो रहेछ नि, देशका समग्र विद्वतहरूको, दरबारको, होइन, महाकवि, आदिकवि, के अरे महाकवि, युगकवि, जनकवि, राष्ट्रकवि होइन, बडा महारानी होइन, राजाका जेठो छोरा रवि होइन, अब फिल्मी क्षेत्रको चेतन कार्कीज्यू, यादवज्यू होइन, डाक्टरहरूमा तपाईँको विश्वम्बर डाक्टर साहब, राममान तिसितहरू, सङ्गीतमा सम्पूर्ण भारतका बलसारादेखि लिएर रजनी गजमेरदेखि लिएर होइन, अब यहाँ फतेमानदेखि नातिकाईसम्म सबै होइन भनेको यत्रो समग्र पाउने मान्छे कोही पनि हुँदैन।
लता मङ्गेशकरकै कुरा गरौँ, देखि लिएर जयदेवदेखि लिएर लाई
ल म ग्यारेन्टी आज नारायण गोपाललाई
यो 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 हुन त यो गजबको कुरा गर्नुभयो सर। यसो बुझ्दा नारायण गोपाल चुजी थिए, गीतहरू गाउँदैनथे भन्ने कुरा त एब्सोल्युट चुजी रहेछन् नि त, होइन? चुजी त चुजी, कस्तो चुजी भन्दा एब्सोल्युट चुजी।
एब्सोल्युट एकदमै तपाईँको त्यो मुलुकको त्यो युगका
छाने मिलाई मिलाई डिजाइन गरे जस्तो गरेर सब टप टपको भ्याइदिइसकेका रहेछ नि त।
सबै मुलुकका सम्पूर्ण गीत सङ्गीत होइन, साहित्य होइन, अनि त्यसपछि के अरे द्वैत गीतहरूमा पनि भनौँ न, युगलमा पनि होइन, अब शान्ति ठटाला, ज्ञानु राणा, मिरा राणा, अरुणा लामा, उहाँको भनाइमा चाहिँ 400 प्लस भन्नुभएको थियो।
क्षेत्रका डुएट गीतहरूमा पनि, युगलमा पनि थोरै गाए पनि कति कति गीत गाउनुभयो सर टोटल्ली?
र हाम्रो चाहिँ के छ भने नि, अब उहाँलाई मैले चाहिँ के भन्छु, कोहिनूर हिरा हुन् होइन।
कोहिनूर त्यो त भन्नै परेन।
अब त्यो हिरालाई तपाईँको चाहिँ के भने नि माझ्न पर्दैन, यसो पुस्दै पुग्छ होइन।
पुग्छ पुग्छ।
तर त्यति पुस्ने काम पनि नगरिकन नारायण गोपालज्यूलाई जसरी होइन एउटा उहाँको जिब्रोको मात्रै गफ गर्ने, उहाँको बौद्धिकताको स्वरको गफ नगर्ने, उहाँको गीतहरू हराइदिने, जे जे अन्याय गरेका छन् नि, ल हेर्नुहोस् न आज उहाँ कस्तो व्यक्ति भन्ने कुरा मैले एउटा पाटो त भने। यही मुलुकमा हेर्नु न, हिजो राज्यको राजाको राजपरिवारको जन्मोत्सव मनाउँदाखेरि प्रेसरबाट गर्थ्यो, आर्मी पुलिस सबै लगाएर होइन, त्यो सकियो।
हो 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 हो
त्यसपछि राजनीतिक दलहरूका राष्ट्रिय मेलमिलाप भनेर गर्थे होइन। यो देशको स्वर सम्राट नारायण गोपाल मात्रै यस्तो व्यक्तित्व हो जसको स्वर उहाँले उहाँको लागि गर्दै भन्ने मान्छे कोही पनि छैन, गर्दैछ भन्ने पनि कोही पनि छैन। तर स्वतः स्फूर्त संसारभरि 500-600वटा चाहिँ कार्यक्रम हुने व्यक्ति भनेको नारायण गोपाल मात्रै हो।
हो, अब अनौठो थियो, चमत्कारिक थियो।
देश अहिले पनि देशभरि स्वतः स्फूर्त तपाईँको चाहिँ देश विदेशमा कसैको चाहिँ गलाको प्रशंसा हुन्छ, त्यो गलालाई लिएर चाहिँ गीत गाउने चाहिँ कार्यक्रमहरू राख्छन् भने त्यो नारायण गोपालज्यू मात्रै हो कि।
सर एउटा ब्रेकमा जानुभन्दा अगाडि एउटा कुरा सोधिहालेँ। तपाईँले के भन्नुभयो भने गीत गङ्गा भवनको मूलत दुईटा पाटो यहाँले देखाउनु भयो, एउटा रेकर्डिङको पाटो देखाउनु भयो, स्तरीय रेकर्डिङ गर्ने, दोस्रो कुरा चाहिँ तपाईँले क्लासको कुरा गर्नुभयो।
हजुर एकदमै क्लासको
अब मलाई यो भनिदिनुहोस्, यो क्लास कस्तो हुन्छ? प्राइभेट क्लास हुन्छ कि पाठ्यक्रमसँग जोडिन्छ कि यो क्लासको विशिष्टता हुन्छ कि अरू ठाउँमा क्लास लिनु र यसमा लिनुको कति फरक छ? यो ग्रामीण भेगमा अथवा सारा नेपालभरिकालाई समेट्छ कि यसले के गर्छ? यो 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 सबभन्दा हाम्रो संसारभरि सुनिरहनु भएकालाई यो एउटा दिनुहोस् कि कस्तो क्लास हो यो?
होइन, यो समय होइन, यो सबैलाई जोड्नको लागि नै हो। मुलुकलाई मुलुकसँग भन्दा पनि बाहिर पनि रहेका नेपालीहरूलाई जोड्ने हुन्छ एकदमै सबै चिज।
त्यहाँ छात्रवृत्ति पनि हुन्छ, सब हुन्छ।
तपाईँको कस्तो भने नि हामीले
एउटा ताप्लेजुङको विद्यार्थी आएर पनि त्यहाँ पढ्न सक्यो।
पढ्न सक्छ होइन। अब अझै हामी चाहिँ अब गभर्मेन्टसँग अलिकति मिल्यो भने हामी होस्टेल पनि खोल्छौँ होइन। अहिले हामीले त्यहाँ पछाडिपट्टि 14वटा सानसानो रुम बनाउँदैछौँ होइन।
ए होस्टेल पनि
हजुर होइन, त्यो रुम चाहिँ कस्तो रुम हुन्छ भने त्यहाँ अब जस्तो भनौँ अहिले त माहौल सहरको माहौलमा एउटा कोठा दुईवटा कोठामा बस्ने भाइहरू हुन्छ होइन, गर्नेहरू।
हो नि, हो नि, हो नि। यहाँ आएर बसेर सङ्घर्ष गर्ने रियल कलाकारहरूलाई पाल्नु त पर्यो।
अब उसले त्यहाँ हार्मोनियम बजाएर कोठामा बस्न सक्दैन होइन, घरपेटीले बस्न दिँदैन भनेपछि हामीले त्यहाँ एउटा सानसानो
एकदम ठिक कुरा गर्नुभयो। बजाएर कहाँ सक्छ, यही म सोध्न खोज्दै थिएँ। यो एउटा सब एकदम मूल कुरा हो है सर, यो सुन्दा यस्तो लाग्छ तर यो भयानक, यो एकदम जरुरी कुरा हो। यसले गर्दा मात्रै कलाकार जन्माउन सकिन्छ।
त्यस कारण मैले त्यस कारणले त्यहाँ 12वटा कोठा सानसानो राखेको छु, उहाँहरूलाई रियाज गर्ने प्र्याक्टिस गर्ने पनि त्यही
गर्ने जो रियल कला भएका छन् तिनीहरूलाई पाल्ने भयो।
होइन। उहाँले चाहिँ मैले चाहिँ सिक्न पाइनँ, सिक्ने ठाउँ पाइनँ भन्नेको केही चिज हुँदैन
पाइनँ, बस्न पाइनँ, मैले के गर्न पाइनँ भनौँ न। अहिलेकै रियालिटी सोबाट आएकाहरू थन्किरहेछन् बिचरा, होइन?
हो त नि।
केही रियाज गर्ने ठाउँ छैन, आउनु त आए फ्लुकमा, भोलि केही छैन, अत्तो केही पनि छैन, होइन?
पहिला पहिला पो काठमाडौँमा एउटा डाँडामा गएर चाहिँ यसो बाँसुरी बजाएर पनि बसे हुन्थ्यो होइन, कतै गएर केही बजाए नि हुन्थ्यो भन्ने हुन्थ्यो।
हुन्थ्यो।
अब अहिले त साँगुरिसक्यो होइन,
ठिक छ, बजाउने ठाउँ दिए, गाउने ठाउँ पनि दिए, अब त्यहाँ सिकाएर लगेर जाने ठाउँ छैन फेरि सर।
दिए छैन
त्यो अब यो गीत गङ्गा भवनले पुरा गर्ने छाँटकाँट देखियो।
होइन, गर्छ गर्छ एकदमै भने नेपाली गीत किनभने होइन, म एकदमै म भक्त प्रहलाद, म भक्त प्रहलाद होइन।
ल सर, एकदम एकदम देउतै भएर आउनु भएको रहेछ तपाईँ पनि। भक्त प्रहलाद, भक्त प्रहलाद, यो नाम ठिक हो नारायण गोपालका लागि, नेपाली गीत सङ्गीतको लागि।
म नेपाली गीत सङ्गीतको सायद अब म भन्दा अगाडि पनि कोही थिएनन् र मभन्दा पछाडि पनि कोही हुँदैनन्। थपक्क आएर तारादेवी र नारायण गोपाल काँधमा बसिदिनु भयो होइन। ल ल ल बाबु होइन, तैँले डोडाउन सक्छस्, यता 3 करोडमा कसैले विश्वास गर्न सकेन, कसैले आँट्न सकेन।
यो गजबको चुनौती लिनुभएको छ सर। त्यही त, तपाईँ कहाँ त्यो वडा अध्यक्ष भएर नाम कमाएको मान्छे, काम गर्नुभयो मान्छे, नारायण गोपाल सडक राखेर आज नारायण गोपाल र तारादेवीलाई एक्लो काँधमा जिम्मेवारी लिएर हिँड्नु भएको छ क्या सर? यो के हो यो?
सबैभन्दा रमाइलो पक्ष भनौँ सर, यो गर्ने नै पोलिटिसियनले हो, खास ड्राइभर हो, हामी त पाइलट हो
गरे त राम्रो
होइन। गर्नुपर्ने भनेको हो सम्पूर्ण चिजको संरक्षण गर्ने भनेको पोलिटिसियनले नै हो कि।
भन्ने भनेको एक्ज्याक्टली एक्ज्याक्टली।
यहाँ त्यो नजानेर हो, नगरेर गर्ने भनेकै हामीले हो
यहाँ त्यो नजानेर नगरेर हो मान्छु म, किनभने त्यो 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 सम्प्रभुत्व एक प्रकारको त्यो होइन काम गर्ने सम्पूर्ण उहरू त थाहा हुन्छ नि।
होइन। अझै तारादेवीजीको त नाममा त झन् केही पनि जिरो
त्यही त, त्यस्तो गायिका।
होइन। अनि उहाँको छोराले मेरो मम्मीको नाममा त केही गर्दै छैन भनेपछि ल गर्ने भनेर हामीले 75 सालमा सुरु गऱ्यौँ। अहिले हामीले लगभग लगभग 45 लाखको अक्षय कोष खोल्दैछौँ, नारायण गोपालपट्टि 60 लाखको अक्षय कोष खोल्दैछौँ होइन।
ए ए ए
जे होस् अब दौडिने ठाउँ भयो होइन।
गजब।
त्यति
नारायण गोपालकोमा 60 लाख अक्षयकोष छ, यता तारादेवीकोमा 45 लाख छ।
45 लाख
त्यसैबाट तपाईँहरू पुरस्कार दिनुहुन्छ, पुरस्कार दिनुहुन्छ।
त्यसैबाट पुरस्कार दिन्छु। अब त्यो कसरी चाहिँ जम्मा गरियो होला
त्यो आफ्नो कथा छ फेरि।
त्यो आफ्नो कथा छ होइन। होइन, त्यो उहाँहरूले नै मार्गदर्शन गर्नुहुन्छ। मैले भन्छु मलाई त प्रब्लम छैन, अहिलेसम्म यति काम गर्दाखेरि कहीँ पनि समस्या रहेन होइन।
हजुर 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 हजुर।
उहाँले नै यसो गर भन्नुहुन्छ, त्यसै गर्छु, त्यसैले सहज भइरहेछ कि
भनेपछि आम सङ्गीत अनुरागी, नारायण गोपालको स्वर सङ्गीतका अनुरागीहरू, स्रष्टा, कलाकार होइन, विद्यार्थी, प्राध्यापक, यसबाट व्यापक लाभान्वित हुने भयो होइन सर? तपाईँले त्यो मान्नुहुन्छ नि होइन?
होइन। मान्छु त्यो सँगसँगै हामीले साङ्गीतिक क्षेत्रका सम्पूर्ण अरूलाई पनि जुन सम्मान गर्ने कार्यक्रम गरेका छौँ नि, त्यसले पनि एउटा जीवन त सबैसँग जोड्दै जान्छौँ। जस्तै अहिले हामीले दार्जिलिङको चाहिँ दावा ग्यालमतीज्यूलाई सम्मान गर्दैछौँ होइन।
सम्मान गर्दै हुनुहुन्छ तपाईँले यो पटक, मैले भनिहालेँ, यहाँ नामहरू छ।
होइन, त्यो अब उहाँले चाहिँ जुन किसिमबाट चाहिँ नेपाली गीतलाई होइन, भारतको नेपाली मूलका भयो भने उहाँ त नागरिक त भारतको हो नि होइन।
हो नि हो नि हो नि हो नि हो नि।
उहाँले नेपाली शब्दहरूलाई, नेपाली गीत सङ्गीतलाई जुन माया गर्नुभयो
होइन, यो दार्जिलिङ र नेपाली गीत सङ्गीतको सेतु अब नारायण गोपाल बन्नै पर्छ सर।
बन्छ।
यो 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 किनभने नि यो धेरै डिफ्रेन्स, अमर गुरुङपछि यो ठुलो ग्याप छ। यसको बारेमा हामी विशेष कुरा उठाउनु भयो, यो कुरा लिएर आउँछौँ हामी, किनकि उहाँका धेरै जस्ता पाटोहरू दार्जिलिङमै बितेका छन्।
हजुर,
अब र दार्जिलिङकै पेमला हाफ पार्ट, जीवनको हाफ पार्टै त त्यसलाई हामीले इग्नोर गर्नु मिल्दैन।
हाफ पार्ट छ, मिल्दै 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 दावा
त्यसैको परिणाम हो दावा ग्याल्मो देवान, होइन सर? सिधा कुरा चुजै त्यही हो।
त्यो चुजै त्यही हो।
त यहाँले बुझिसक्नुभयो। त श्रोता तथा दर्शक, आज हामीसँग नारायण गोपाल सङ्गीत कोषका र तारादेवी स्मृति फाउन्डेसनका दुवैका अध्यक्ष हामीसँग हुनुहुन्छ दीपक के.सी, जो जनप्रतिनिधि पनि, पपुलर जनप्रतिनिधि पनि हुन्छ काठमाडौँ क्षेत्र नम्बर 3बाट, र अहिले त्यो त्यहाँको नाम नै उहाँले नारायण गोपाल सडक राखिदिनु भएको छ। अब यो कार्यले धेरै कुराहरू बुझाउँछ। अहिलेको लागि हामी छोटो न्युज ब्रेकमा जान्छौँ र त्यसपछि फर्केर पुनः आउनेछौँ। एकदमै कार्यक्रम छोडेर कतै नजानुहोला, महत्त्वपूर्ण कुराकानी बाँकी नै छन्।
गुन्जन्छ आकाश धरती सूर्य र जुन, गुन्जन्छ आकाश धरती सूर्य र जुन। रेडियो आहाको सङ्गीत बागिनमा नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ, नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ।
Radio Aha 104.5 megahertz, all audio hear awesome, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा। हजुर, पुनः स्वागत छ यहाँहरूलाई श्रोता तथा दर्शक यो विशेष कार्यक्रम आहा रेडियो भोइसमा, जुन कार्यक्रम यहाँले रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजीसम्म, पुनः प्रसारण शनिबार नै राति 8 बजेदेखि 10 बजीसम्म सुन्दै आइरहनु भएको छ भने हेर्दै पनि आइरहनु भएको छ हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहा मार्फत अनि हाम्रो official YouTube channel radio Aha 104.5 megahertz मार्फत पनि यहाँले हेर्दै आइरहनु भएको छ। संसारभरि हाम्रो वेबसाइट radioaha.com र हाम्रो पात्रो एपबाट पनि यहाँले सुन्न सक्नुहुन्छ विविध माध्यमबाट। र कार्यक्रम आहा रेडियो भोइसमा हामी नेपाली साहित्य, सङ्गीत, कला क्षेत्रका मूर्धन्य व्यक्तित्वसँग कुराकानी गर्छौँ र साथसाथै हामीले यसको आर्काइभिङ पनि गर्दै लिएर गइरहेका छौँ र कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी र आज हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ नारायण गोपाल सङ्गीत कोषका अध्यक्ष तथा तारादेवी स्मृति फाउन्डेसनका पनि अध्यक्ष हुनुहुन्छ दीपक के.सी, जो लोकप्रिय जनप्रतिनिधि पनि हुनुहुन्छ। काठमाडौँ महानगरपालिका क्षेत्र नम्बर 3बाट उहाँले 3 पटक जितिसक्नु भएको छ वडा अध्यक्षका रूपमा र सेवा गरिसक्नु भएको छ। त्यही ठाउँलाई अहिले नारायण गोपालमय बनाउन गइरहनु भएको छ र एउटा उल्लेखनीय कार्य भएको छ। यो वर्ष अब आउने मङ्सिर 19 गते 35औं स्मृति दिवस मनाइँदैछ स्वर सम्राट नारायण गोपालको र यसकै अवसरमा अहिले गीत गङ्गा भवन, जुन नारायण गोपाल र पेमला गुरुआचार्य यो दम्पतिको एउटा सपनाको भवन हो, त्यो भवन पुरा भएको छ। यही भवनका सेरोफेरोमा र यो स्मृति कोषले जुन एउटा यो नारायण गोपाल सङ्गीत कोषले यो स्मृति दिवसको अवसरमा जुन एउटा नारायण गोपाल स्मृति पुरस्कार दिँदैछ, यसको बारेमा हामी कुराकानी गर्दैछौँ। यो पटक भने सम्मानित स्रष्टाहरूमा रामवीर मानन्धर हुनुहुन्छ, पूर्व राज्यमन्त्री, गायक पनि हुनुहुन्छ। त्यस्तै बीबी थापा वरिष्ठ सर्जक, अनि त्यस्तै बालकृष्ण सजीव हुनुहुन्छ गीत रचनातर्फ, राजु अग्रवाल जसले तबला पनि बजाउनु भयो, तबलिस्ट हुनुहुन्छ फेमस नेपालका, उहाँलाई दिँदैछ। नारायण गोपालसँग मिलेर उहाँले थुप्रै सङ्गीत सृजना गर्नुभएको छ। अनि दावा ग्याल्मो देवान जो दार्जिलिङ र नेपालको सङ्गीतको सेतु हुनुहुन्छ। त यसरी यो अर्थमा यसपटक निकै महत्त्वपूर्ण कार्यक्रम हुँदैछ। म स्वागत गर्छु पुनः दीपक के.सीज्यूलाई। दीपकजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, अब म कार्यक्रमलाई कसरी अगाडि बढाउन चाहन्छु भने, जस्तो मैले अघि नै कुरा गर्दै थिएँ, दार्जिलिङ र नेपालको सम्बन्ध सेतु जुन सम्भवतः अम्बर गुरुङको निधनपछि कति कतिले भन्छन् कि कता कता ग्याप भएको जस्तो भन्ने जस्ता कुराहरू गर्छन्। नारायण गोपालको दार्जिलिङसँगको सम्बन्धका बारेमा पनि मलाई स्पष्ट गर्नुहोस् र के त्यो सम्बन्ध अलिकति कम भएको हो अथवा सरकारी प्रतिष्ठानले पनि यसलाई हेर्नु पर्थ्यो? हिजोको दिनमा जुन हामीले रिच भएका थियौँ, महेन्द्रको पालामा महेन्द्रले अम्बर गुरुङलाई लिएर आउनुभयो होइन, यहाँ सङ्गीतलाई उत्थान गर्नको लागि, यो कुरा त हामीबाट लुक्दैन नि होइन।
छैन।
त यी सब कुरालाई हेर्दा र दावा ग्याल्मो देवानलाई यो वर्ष सम्मान गर्दा यो कुरालाई जोइन गरेर कसरी भन्नुहुन्छ यहाँले?
अब पहिला सुरु त दार्जिलिङ कुनै समय नेपालकै थियो, कुनै समय होइन, त्यो त पक्कै हो।
पक्कै हो, हामी टिस्टा काँगडासम्म पुगेका थियौँ।
र टिस्टादेखि टिस्टा काँगडासम्म थियौँ। र नारायण गोपालज्यूको चाहिँ अब जोडिनु भन्दा पनि नारायण गोपालज्यूले जुन 6वटा गीत कलकत्ताबाट गाएर आउनुभयो, त्यो भाउजूले सुन्नुभएछ दार्जिलिङमा। अब दार्जिलिङमा त व्यापक भयो त्यो गीतहरू होइन।
हो नि, हो नि।
त्यो गीतको काण्डले गर्दाखेरि नारायण दालाई धेरै समस्या पनि पऱ्यो होइन। त्यो समस्या भनेको नारायण गोपालजीले किन इन्डियन गीत गाउनु भएन भन्दाखेरि त्योसँग जोडेका के कुराहरू छन् होइन, यो आज गर्वमा छ यी कुराहरू। त्यसपछि हजुर, अनि जब चाहिँ 18 सालमा गीत गाएर चाहिँ उहाँ आइसकेपछि नेपालमा जुन किसिमबाट चाहिँ रेडियो नेपाली एउटा मात्रै थियो, त्यहाँ उहाँलाई स्पेस नदिइसकेपछि उहाँ दार्जिलिङ पुग्नुभयो होइन।
सबै कुरा त हामी गर्न भ्याउँदैनौँ, तर मूल मूल कुरा गरौँ न।
दार्जिलिङमा उहाँलाई भव्य स्वागत भयो होइन, सबैले रुचाए होइन। अझ कतिपय कुरा त के भने अब ईश्वर बल्लभजीले मित लगाइदिइसकेपछि
ए, ईश्वर बल्लभले मित लगाउनु भएको हो नागेन्द्र थापाहरूको रोबरमा होइन, सँगै हुनुहुन्थ्यो।
होइन, उहाँहरू सँगै हुनुहुन्थ्यो अब रोबर भन्दा नि। अनि अब नगेन्द्र थापाज्यूले एउटा लेख्नु भएको छ, त्यो हामीसँग दस्तावेज छ। त्यो नारायण गोपालज्यूले गाउनुभएको गीत त्यो नगेन्द्र थापाज्यूले नारायण गोपाललाई लेख्नु भएको गीत होइन त्यो। हेर्नुहोस्, यहाँ धेरै रमाइलो कुराहरू छ। बाहिर मान्छेहरूले बाहिर जति नारायण गोपालको विषयमा कुरा चर्चा हुन्छ नि, म तपाईँलाई के भन्छु भने रिसर्च गर्नुहोस्, 50% पनि मिलाएको छैन कि, आफ्नो हिसाबले आफ्नो अनुकूलमा पारेर होइन कुरा गरेको छ।
कुराहरू छन्, कुराहरू छन्।
त्यो गीत चाहिँ उहाँले के अरे गोपाल इन्जिनसँग सँगै पढ्ने कलेज बिएमा गोपाल इन्जिनलाई गाउन दिनुभएको रहेछ होइन। अनि गोपाल इन्जिनजीले चाहिँ नारायण गोपालको मितको चाहिँ आवाज सुनेपछि थपक्क लुकाएर तिमीले गाऊ है भनेर दिनुभएछ क्या
ए अँ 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 अँ
होइन। त्यो त्यसरी गाइएका गीतहरू हुन् होइन। भनेपछि दार्जिलिङसँग दार्जिलिङका मान्छेले उहाँप्रति गरेका प्रेम, अब भाउजू नै भनौँ न, उहाँले त्यहीँबाट बिहा गर्नुभयो, त्यो दार्जिलिङको प्रेमसँग उहाँ यति चाहिँ जोडिनु भयो भने परिवारै जोडिसकेपछि, म घर सम्बन्धी जोडिसकेपछि भनौँ, अब जीवनको आदि पाटै जोडिसकेपछि न, त्यसपछि अब गोपाल इन्जिनसँग मित लगाइसकेपछि अमर कर्मयोजन होइन, कति कति मनबहादुर मुखियाजी, अब शान्त ठटरा दिदी होइन, चन्दन दाइको यतिजना चाहिँ त्यहाँ साथीहरू चाहिँ उहाँको।
कर्मयोञ्जन त्यहाँ हुनुहुन्थ्यो। लम्जेल
अब तुलसी घिमिरेसँग जोडिनु भयो, रजनीत गजेन्द्रसँग जोडिनु भयो, कुसुम घिमिरेसँग जोडिनु भयो होइन।
जोडिनु भयो त्यहीँ दार्जिलिङमै।
एउटा क्रान्ति नै आयो नि सर, त्यहाँ जोडिएर शरण प्रधानहरू, अरुणा लामाहरू, यही त हो त होइन?
त्यसले गर्दाखेरि क्रान्ति दार्जिलिङ पछि यही हो।
उहाँहरूको साथी सङ्गीहरू, त्यो हिसाबले पनि त नारायण गोपाल नारायण गोपाल हुनुमा दार्जिलिङको then छ नि।
त्यसपछि दार्जिलिङ नारायण गोपाल हुनुमा दार्जिलिङको then होइन कि नारायण गोपाल यस्तो हुनुहुन्थ्यो कि नारायण गोपालले सबैलाई सुपार बनाइदिनु भयो
कसरी बुझौँ? त्यो त्यसरी बुझौँ।
होइन। एउटा कुरा चाहिँ म के भन्छु भने नारायण गोपालजीले म्याक्सिमम् गीत गाएको भनेको गोपाल योञ्जनजीको, कालीप्रसाद रिजालजीको होइन।
हो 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 हो
अनि तर उहाँले गाएको गीतहरूमध्ये एउटा दुईवटा एउटा दुईवटा एउटा दुईवटा गाइदिनु भएको छ, सबलाई सुपर बनाइदिनु भएको छ। युग पुरुषहरूलाई युगौँ युग पुरुष बनाइदिनु भएको छ।
बनाइदिनु भएको छ, त्यो त थाहा छ।
भनेपछि युग पुरुषलाई युगौँ युग पुरुष बनाउने मान्छे एउटा
रानीका दुईटा गीत, रानीका एउटा गीत, एउटा गीत, एउटा मान्छेको मायाले कति, एउटा गीत।
सिद्धिचरणजीको एउटा गीत, सिद्धिचरणजीको चाहिँ मेरो प्यारो ओखलढुङ्गा के गाइदिनु भएको थियो, ओखलढुङ्गेवासी नागरिकहरू त हाम्रो सिद्धिचरण बाहेक कोही पनि छैन भनेर नगरको बाटो पनि सहर पनि सबै होइन
वास्तवमा हो, त्यो त एउटा जादुई कुरा नै हो। कलाकारले कस्तो गर्न सक्दो रहेछ एउटा अब्बल कलाकारले भन्ने कुरा थाहा छ।
सक्दो रहेछ होइन।
तर एउटा कुरा नि सर, यहाँनिर मलाई अलिकति एउटा कुरा सोध्न मन लाग्यो। जस्तो अब नरेन्द्र राज प्रसाई, प्रकाश सायमीहरूले पनि पुस्तक लेख्नु भएको छ। अब यो तपाईँले अहिले के भन्नुभयो भने जति पनि कुराहरू लेखिया छन् ती कुराहरू 50% आंशिक मात्रै सत्य छन् अथवा ती प्रुफ छैन त्यसको भन्ने जस्तो कुरा गर्नुभयो नि।
होइन, स्रोत छैन
त्यसो भए सही कुरा ल्याउने त अब तपाईँहरूको पनि कर्तव्य हो नि, होइन र?
होइन, हाम्रो कर्तव्य त्यही भएर त हामी रिसर्च गरिरहेछौँ नि।
ए गरिरहनु भएको छ? ए ए ए ए
यही यो तपाईँलाई देखाउन जुन यो लिएर आएको छु होइन, नारायण गोपाल युग पुरुषलाई युगौँ युग पुरुष बनाउने मान्छे होइन।
ए ओके ओके। त्यही त ट्रु कुरा त आउनु पऱ्यो नि सर। यो कहिले आउँछ त? के तपाईँले लेख्दै हुनुहुन्छ?
होइन, छिटो छिटै दस्तावेज आउँदैछ, किताब आउँदैछ आउँदैछ एकदमै।
दस्तावेज आउँदैछ यसको, केही ऊ आउँदैछ यसको, किताब पुस्तक केही आउँदैछ? ल यो मैले बुझ्न मन लागेको।
त्यही भएर मैले तपाईँलाई के भने एउटै मात्रै कुरा आज मैले यहाँ के ल्याइदिएछु भने यस्तो किसिमको चाहिँ मुलुकको एउटा युग पुरुषहरूको चाहिँ अब सत्य खोज्नु पर्यो होइन, यसैले बताउँछ।
एकदम अब सत्य खोज्नु पर्यो होइन? त्यो अब धेरै भए बाहिर बाहिर धेरै कुराहरू भए होइन? अब
बाहिर भयो त्यो होइन, त्यही पशुपति त्यही तपाईँको चाहिँ भजन मण्डलीमा गए त्यही गीत गाए, यत्र स्वर सम्राटलाई होइन लिने अनि बौद्धिकता र चाहिँ तपाईँको चाहिँ गलाको कुरा नगर्ने, जिब्रोको कुरामा रमाउने
हो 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 हो
होइन। महान पुरुषको त के भने कुनै पनि पुरुष मान्छे भगवान् होइन, मान्छेलाई एउटा गुण दिएको हुन्छ, त्यो गुणको चाहिँ चर्चा गर्न सिक्न पऱ्यो कि होइन।
सिक्नु पर्यो। सही कुरा हो, सही कुरा हो।
जहिले पनि हामी चाहिँ कस्तो छ यस्तो चाहिँ नेगेटिभ एटिच्युडमा हामी हिँडिसकेका छौँ कि तपाईँको उसको राम्रो कुराको भन्दा नराम्रो कुरालाई चर्चा गरेर हाँसेर रमाएर त्यसबाट बिजनेस गर्ने भयौँ कि हामी
त श्रोता तथा दर्शक, एउटा कुरा के बुझ्नुपर्छ भने यो गीत गङ्गा भवन जुन मङ्सिर 19 गते समुद्घाटन हुँदैछ, अब म यसैलाई जोडेर यो नेपालभरिका सङ्गीत अनुरागीहरूका लागि एउटा ब्रेक थ्रु हो। वास्तवमा साँच्चीकै सम्झने हो भने मलाई तीनवटा कुरा जोडेर भनिदिनुहोस् है एकैपटक। यो भवन पुरा गर्दाका कथा कस्ता छन् तपाईँका, यो कति जरुरी थियो गीत गङ्गा भवन बन्नु, अब यो भवनले नेपाली साङ्गीतिक क्षेत्रमा के विशाल परिवर्तन गर्ने अपेक्षा गर्न सकिन्छ, यसलाई नारायण गोपालको समग्र सङ्ग्रहालयको रूपमा हेर्न सकिन्छ कि गीत सङ्गीतमा मात्रै सीमित हुन्छ यो?
होइन। यो नारायण गोपालज्यूको एउटा सङ्ग्रहालयको रूपमा नारायण गोपाललाई चिन्ने एउटा ठाउँ पनि स्पष्ट हुन्छ।
ठाउँ पनि
जुन नारायण गोपाल अहिले मैले यो देखाएको छु, यो यति हेरेपछि यो मुलुकमा एउटा तरङ्ग आउँछ, नारायण गोपाल को रहेछ भन्ने, कस्तो व्यक्ति रहेछ भन्ने, कस्ता गीत गाएर रहेछन्।
कस्तो व्यक्ति रहेछ, कसका गीत गाएका रहेछन्।
एउटा एउटा गीत गाएर युग पुरुषहरूलाई युगौँ युग पुरुष बनाइदिने मान्छे, शक्ति क्षमता भएको मान्छे होइन।
हो नि, महाकवि लक्ष्मीप्रसाद देवकोटा, युग कवि नाट्यकार बालकृष्ण समदेखि लिएर दुर्गालाल श्रेष्ठदेखि लिएर माधव प्रसाद घिमिरे, चाँदनी शाह, ओ my goodness, यो तपाईँले राख्नु भएको छ, यो सब तयार होस् सर, ट्रु रूपमा आओस्, यो हाम्रो यही कामना हो भन्ने कुरा अझ बुझिन्छ, अझ स्पष्ट हुन्छ।
ल हजुर, यो आइसकेपछि नारायण गोपालज्यू के हो भन्ने कुरा अझ बुझिन्छ। तर मार्केटमा नारायण गोपालज्यू के हो भन्ने कुरामा उहाँलाई अलि चाहिँ बढाउने इँटा थप्ने होइन कि होइन, अलिअलि इँटा झिक्दै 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 जाने खालको व्यवहारहरू गरिरहेछ कि होइन।
ल हामी अपेक्षा गर्छौँ। मिसइन्फर्मेसन भयो।
कतिपय ठाउँमा भनौँ न, अब अहिले तपाईँले नाम लिइहाल्नुभयो, उहाँहरूले चाहिँ नारायण गोपाल सङ्गीत कोषमा पनि बसेर काम गर्नुभएको रहेछ होइन। त्यहाँ काम गर्दाखेरि नारायण गोपालज्यू त जन्मेको काठमाडौँमा हो होइन, उहाँहरूले दस्तावेजमा साइन गर्नुभएको छ होइन। त्यही मान्छेले बाहिर किताब निकालेर भगवान्पुरमा जन्मिया भनेर लेख्न मिल्छ
ए त्यस्तो पनि आयो होइन?
होइन, त्यति फरक नि होइन। भनेपछि त्यसले चाहिँ के भने उहाँहरूप्रति त्यो रेस्पेक्ट गरेर देखिन्न कि
ए हजुर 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 हजुर।
होइन। अनि नारायण गोपालज्यूलाई हेर्ने दृष्टिकोण, किनभने उहाँको जिब्रोलाई बढी टेस्टलाई मात्रै बढी कुरा गर्छन् कि
भनेपछि यसले सुधार गर्ने मौका ठाउँ पनि दिएको छ होइन?
छ छ छ एकदमै
त्यो पनि बुझौँ न, ठिक छ ल, कसैले गलत ढङ्गबाट बुझे अरे, तर अब सही ढङ्गबाट बुझौँ भन्ने त ठाउँ छ नि त।
बुझौँ भनेर। अनि त्यही बुझ्नको लागि नै मैले तपाईँलाई यो दस्तावेज पनि नारायण गोपाल कस्ता व्यक्ति रहेछन् त, यो दस्तावेज यतिले पनि तपाईँ नारायण गोपाललाई समग्र बुझाउँछ
ओके ओके ओके।
होइन।
ठिक छ सर, अब म पालै पालो आउँछु किनभने हामीसँग समय पनि एकदम लिमिटेड छ। त्यसो भए नेपालभरिका स्रष्टाहरूको लागि एउटा मन्दिर हो त्यो, जहाँ गरिब जेहेन्दारदेखि लिएर सबलाई ठाउँ छ र ट्रु कलाकार भोलि यसले जन्माउनेछ, एउटा क्रान्ति त ल्याउनेछ।
ल्याउँछ ल्याउँछ, होइन, कतिसम्म क्षमता आफ्नो क्षमता अनुसार होइन, समग्र ठेका त लिन सकिँदैन होइन, तर त्यही त हामीले कतिसम्म क्षमताले सक्छौँ होइन।
यो मैले भन्दा हुन्छ होइन? लिएको सकिन्न। तपाईँले त होस्टेल पनि बनाउनु कुरा गर्नुभएको छ नि। त्यो म किनभने मैले त नेपालभरिलाई सम्बोधन गरेर बोल्नु पऱ्यो नि होइन?
एकदमै पक्का
अब देशव्यापी रूपमा त्यो मन्दिरमा आउनु पऱ्यो, हेर्नु पऱ्यो होइन के भएर रहेछ। मैले पनि चाहन्छु, अब कोही छ नि हुटुटी भएकाहरू त हुन्छन् नि सर होइन?
हो, किन नहुने
त त्यो उनीहरूका लागि हो नि त्यो कुरो त। ठिक छ, ठिक छ। दोस्रो अर्को नारायण गोपाल जन्माउन त हामी सक्दैनौँ होला, तर अर्को नारायण गोपालको क्षमता झैँ भएकोलाई जन्माउने पनि प्रयास त हो यो होइन?
होइन। नारायण गोपालको क्षमता निस्केला, यही दस्तावेज जनाउनु छ कि नारायण गोपाल जस्तो त युगमा के कि
एकदम युग पुरुषै मान्नुपर्छ। अब यो पुरस्कार, यो वर्षको पुरस्कार नि नारायण गोपालको यो 35औं स्मृति दिवसमा यो कस कसलाई कुन आधारमा छानियो भन्ने कुराको लागि त मैले जानकारी दिइसकेँ, जस्तो बालकृष्ण सजीव, राजु अग्रवाल।
हजुर
यसको यो आधार के हो, यसको अभिलेख कसरी राख्नु भएको छ, विगतमा दिएका स्रष्टाहरूको पनि अभिलेख छ कि छैन, मलाई यो भनिदिनुहोस् न।
छ हामीसँग। अहिलेसम्म हामीले यो 53 जना हो, योभन्दा अगाडिसम्म हामीले 50 जनालाई सम्मान गरिसकेको थियौँ होइन।
ए
50 जनासम्म गरिसक्दाखेरि हामीले मलाई चाहिँ व्यक्तिगत रूपमा के भयो भने अब वाद्यवादनलाई पनि अलिकति प्रमोट गर्नुपर्छ भन्ने कुरा भयो।
विगतमा वाद्यवादन दिएको थिएन।
थिएन होइन, फर्स्ट टाइम होइन, फर्स्ट टाइम होइन, यो फर्स्ट टाइम मैले आफैले चाहिँ गरेको।
ए त्यो त झन् जरुरी थियो सर। ओहो ल, यो गजब कुरा रहेछ नि त।
अब यसपालि चाहिँ अलि व्यापक गर्ने भन्ने सोचेको थियो, तर के भने नि यसपालि अलिक खर्च पनि बढ्यो कि
किनभने अब त्यो गीत गङ्गा
शालिग राख्दैछौँ, अब डेकोरेसनहरू गर्न पऱ्यो। फेरि मैले अहिले हजुर नारायण दाइ र भाउजूको, किनभने उहाँको दुइटैको होइन, दुवैको सपना हो।
शालिग त्यहीँ राखिँदैछ। ए ए ए दुईजनाको त्यो त गीत गङ्गा दुवैको सपना हो।
त्यसपछि मैले एउटा नयाँ काम गरेको छु, त्यसले एउटा त्यो गीत गङ्गा भवन एउटा स्कुल हुन्छ, आँखाले हेर्दैमा स्कुल हुन्छ।
के काम हो त्यो सर?
नारायण गोपालसँग जोडिएका जतिजना हुनुहुन्छ नि उहाँहरू सबै स्रष्टाहरूको फोटो, कसले कुन गीत दियो होइन, कुनले चाहिँ
अहिले त्यो लिस्टै दिएर ल्याउनु भएको छ त। लिस्टै कुरा गर्ने हो भने त सर हेर्नुहोस्, यहाँ त करिब करिब 57 जनाको लिस्ट रहेछ अहिले त यहाँ त।
होइन, यसरी उहाँसँग जोडिएका व्यक्तिहरूको होइन सबैको
हजुर ए okay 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 यो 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 होइन, विश्वम्बर प्याकुरेल, त्यसै गरी अब हाम्रो चाहिँ नि उहाँ कञ्चन पुडासैनी होइन,
शम्भुजी, कञ्चन होइन, यसरी सबैको 55 जना जोडिनु भएको रहेछ।
ओ
55 जनाले कसले कुन गीत दिनुभयो, कुनले के सङ्गीत दिनुभयो भनेर पुरै त्यो।
एहे ल गजब।
अब यहाँ चाँदनी शाह त मान्छेले 55 जना मात्रै।
55 जना मात्रै? ए गीतकारमा
अब चाँदनी शाह त बुझ्दैन नि मान्छेले अहिले त यसो देखेपछि रानीको फोटो भन्छ नि होइन, रानीको फोटो किन यहाँ भनेपछि एउटा मान्छेको मायाले
बुझ्दैन। ए अँ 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 अँ
होइन। लक्ष्मीप्रसाद देवकोटाजीको फोटो यहाँ किन रचेर मुना मदन भनेपछि सबैजना स्रष्टाहरूलाई पनि त्यहाँ अटाएर सम्मान गर्ने होइन, त्यो तयार गरिसकेँ मैले,
किन ईश्वर तैँले ए 55 जनाको दोहोरिएर तेहोरिएर गीतहरू परेको छ, त्यसरी हेर्दाखेरि 55 काउन्ट भयो।
परेको छ 55 काउन्ट होइन।
ए गजबको जानकारी दिनुभयो यो पनि। त्यो 55 जनाकै फोटो त्यहाँ हुने भयो।
अनि त्यसले गर्दाखेरि 55 जनाको फोटो राखेर 55 जनाले कुन गीतमा सँगै गाउनुभयो, कुन गीतमा कसले म्युजिक दिनुभयो, कुन गीतको शब्द कसको हो होइन।
त्यहाँ हुने भयो। अँ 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 अँ
त्यो जाँदा साथै मान्छेले चाहिँ आज नारायण गोपालजीको यो सबै पढ्न नसक्लान् मान्छेले होइन, तर यी सबै फोटो सहितको शब्द सहितको र सङ्गीत सहितको चाहिँ फोटोहरू बस्छन्
ठिक छ। यसपटक वाद्यवादन थप्नु भएछ, राजु अग्रवालले पाउँदै हुनुहुन्छ, दावा ग्याल्मो देवान दार्जिलिङसँगको सेतु जोड्नुभयो, बालकृष्ण सजीवलाई दिनुभयो नि गीत रचना पुरानो एकदम
दार्जिलिङसँग। अब उहाँ त अब गीतकार हो होइन, र पुरानो एकदमै, फेरि उहाँसँग एउटा इतिहास पनि छ, किनभने ल एकदमै बिचरा होइन, तर फुर्तिलो हुनुहुन्छ
लट्ठी टेकेर हिँड्नुपर्ने बेला भइसक्यो होइन। एकदम फुर्तिलो, एकदम एकदम उहाँको त्यो आवाज नै एकदम बोल्डनेस खतरा छ, राम्रो छ,
मान्छेको। उहाँको चाहिँ बोल्डनेस चाहिँ होइन, भित्री त्यो आत्मशक्ति चाहिँ भयङ्कर छ। र उहाँले फेरि सबैसँग नजिक रहेर नेपाली गीत सङ्गीतमा एउटा चाहिँ गीतकारको रूपमा होइन गर्नुभएकोले एकचोटि चाहिँ दियो।
एकदम मिलनसार, एकदम उहाँलाई दिइयो। त्यस्तै रामवीर मानन्धर र बीबी थापाजीलाई पनि दिइँदैछ।
अनि रामवीर मानन्धर र बीबी थापालाई के भने अहिले नेपालमा हाम्रो 6 जना हुँदो रहेछ गीत सङ्गीतमा चाहिँ गिनिज बुक अफ लन्डनमा नाम लेख्ने। रामवीरज्यूले चाहिँ राज्य मन्त्री हुँदाखेरि लगभग 4 घन्टा एकहोरो गीत गाएर उहाँले लेख्नुभयो।
गाएर हो
भनेपछि हामीले राष्ट्रको गीत सङ्गीतलाई बढावा दिने मान्छेहरूलाई किन सम्मान नगर्ने होइन?
लामो समय किन नगर्ने, एकदम राम्रो,
अनि यसपालिदेखि यो नयाँ सुरुवात गरेको,
एकदम राम्रो। ए यो नयाँ हो, एकदम राम्रो कुरा।
नयाँ सुरुवात होइन, यो पहिला थिएन।
हजुर हजुर हजुर।
अब हामी चाहिँ राष्ट्रको लागि कला क्षेत्रमा सेवा गर्नेहरू अब बाहिरको अमेरिकामा हुनेलाई पनि अब खोज्छौँ हामी, होइन?
गर्नेहरू हो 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 हो, आफ्नो ल्याकतले भ्याएसम्म जसले गर्नुभयो।
भ्याएसम्म होइन, आफ्नो मुलुक हो, आफ्नो मुलुक हो होइन, आफ्नो भाषाको चाहिँ प्रमोट गर्नेहरूलाई, गीत सङ्गीतमा साहित्यमा प्रमोट गर्नेहरूलाई हामीले सम्मान गर्नैपर्छ। त्यो सम्मानको अर्थै नारायण गोपालप्रतिको असली सम्मान हो।
भनेपछि एकजना स्रष्टाका लागि नारायण गोपाल गीति पुरस्कार र सम्मानको महत्त्व कति हुन्छ सर?
तर जहाँसम्म लाग्छ मैले अहिलेसम्म जतिजना भेटेँ योभन्दा उत्कृष्ट पुरस्कारै छैन भन्छन् सबैले, होइन?
हो नि होइन, नारायण गोपालको नामसँग जोड्यो।
अब पाउने मैले के गरेँ, हामीले के गर्यौँ भन्ने कुरा अब त्यसलाई चाहिँ अलिकति परे राखौँ। तर जतिले पाउनुहुन्छ अनि उहाँहरूले भन्नुहुन्छ यसपछिको हाम्रो छैन, होइन? म अलि पछि जोडिया भएर एलपी दाईलाई हामीले बिर्तामोड उसमा दमकमा दिन जाँदा जोशीलाई उहाँले रिटिङ
एलपी जोशी रिटिङ रिटिङ नबजाउ बिना।
उहाँले चाहिँ के भन्नुभयो भने मलाई पुरस्कार त दिनुभयो तपाईँहरूले, म लिन चाहिँ आउँदिनँ, होइन, म लिन आउँदिनँ, म सक्दिनँ भनेपछि हामी उहीँ गएर पुरस्कार दियौँ कि, होइन?
तर उहाँ त बितिसक्नुभयो। ए अँ, बिरामी हुनुहुन्थ्यो।
अनि बिरामी हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो मेरो यो अन्तिम, योभन्दा मेरो लागि ठुलो पुरस्कारै छैन, म अब तृप्त भएँ। हरेक कलाकारले भन्नुहुन्छ
नगेन्द्र थापा हुनुहुन्छ नि होइन, के भन्नुहुन्छ यो अहिले यो देखेर सबै?
हुनुहुन्छ।
नगेन्द्र थापा त धेरै नजिकको मान्छे नि, सूर्यबहादुर थापाको भाइ होइन, प्रधानमन्त्री पूर्व। उहाँले त आफैले दार्जिलिङ पठाउनु भएको भन्ने पनि चर्चा छ, बिहे गर्न खर्च दिएर, त्यस्ता पनि कुरा आछन्।
अब होइन सबै होइन, अब त्यो गर्वमा लुकेका कुराहरू अब हामी उहाँसँग बसेर सल्लाह गरौँला, होइन?
त्यो रियालिटी होइन, उहाँले धेरै कुरा ल्याउन त सक्नुहुन्छ नि सर, ती कुराहरू कतिको आउँछन्?
रियालिटी होइन, होइन उहाँको चाहिँ अहिलेसम्म हामीले सारा जीवन होइन, केही समय मात्रै हो सारा जीवन।
सारा जीवन जोडिएको मान्छे हो नि उहाँ, होइन? केही समय हो।
नारायण गोपालजी एउटा विचित्रको मान्छे हुनुहुन्थ्यो, विचित्रको। उहाँले होइन जसले के भने नि अब जस्तै हेमसर र म अहिले फर्स्ट टाइम आयौँ होइन, योभन्दा अगाडि चिया खाएको थियौँ नि त कतै, होइन?
उहाँले कसैसँग धेरै पनि सम्बन्ध राख्नु भएन। हो नि हो नि हो नि हो नि।
अनि महान मान्छेहरूसँग चाहिँ त्यो चिया खाएको पनि जोडिँदो रहेछ, उहाँसँग चिया खाएको खाइ हामी हरेक दिन चाहिँ चिया खान्थ्यौँ भन्ने हुँदो रहेछ कि, होइन? अब नारायण दाईको जीवनमा कस्तो छ भने हेर्नु न, रतन दाईबाट त्यस्तो राम्रो राम्रो गीत पाउनुभयो रत्न शमशेरबाट, होइन?
हो नि हो नि हो नि हो नि हो नि।
टक्क उहाँले बिचमा छोडिदिनु भयो।
स्वर्गीय रानीहरू त्यही त हो।
किन छोड्यो रत्न शमशेरज्यूलाई थाहा छैन,
हो, वास्तवमा यो ठिक भन्नुभयो सर।
होइन?
बिचमा मितज्यूसँगै ग्याप रह्यो,
त्यसपछि गायब, होइन? त्यसपछि अब कालीप्रसाद रिजालजीको त्यो इन्टरभ्यू हेर्नु न, त्यसबाट स्पष्ट बुझिन्छ।
गोपाल योन्जनसँगै ट्याक्कै छोड्नुभयो।
अब सूचना ब्युरोको प्रमुख उहाँ, होइन, नाचघरको प्रमुख यता, अनि सिधै जानुभएछ।
हो हो हो,
अनि दाइ आउनुभयो भने होइन, मलाई एउटा गीत लेख्दौ त त्यतिकै, होइन?
त्यतिकै
अनि त्यसपछि
होइन, उहाँलाई लहडी पनि भनिएको छ,
त्यो होइन गीत लेख्नु फर्किनु भयो, चिया पनि नखाइकन अलि दिनपछि जानुभयो, एउटा गीत खेसरा लेख्नु भएको रहेछ।
हक्की स्वभावका।
अब आफैलाई मन नपरेको कुरा दिनुभयो,
ए आँखा छोपी हो क्या?
हजुर मुटुमाथि ढुङ्गा राखी आएछ भनेपछि जस्तो हेर्नु, अब रानीको एउटा गीत गाउनुभयो, त्यसपछि किन गाउनु भयो भने त्यो कसैलाई पनि थाहा छैन, होइन?
राखी।
यो विषयमा चर्चा गर्नुपर्ने छ,
वास्तवमा रहस्यमय विचित्रको मान्छे सर, यो ल्याउनु होला के यो उसमा होइन?
होइन? अब सिद्धिचरणज्यूको बुवाको, होइन, म त बुवा नै भन्छु, मेरो पारिवारिक पनि सम्बन्ध भएकोले बुवाको एउटै गीतलाई सुपर, होइन?
हो नि हो नि।
म यस सिलसिलामा यादव बुवाकहाँ गएँ, मैले कतिचोटि चाहिँ दिपक बाबु बम्बईमा चाहिँ स्टुडियो बुक गरेर नारायणलाई बोलाएँ, आउँदै आएन हेर, जहिले पनि बिरामी पर्ने, तर एउटा चाहिँ गाएँ है मैले पिउँदा पिउँदै भने म इनफ मलाई,
त्यही त त्यही त, जिन्दगी यो रित्याइदिन चाहन्छु म, त्यही गीत छ एउटा फेरि अचम्म छ।
होइन? अब विश्वम्बर दाई, अब विश्वम्बर दाईको एउटै गीत छ,
एउटै गीत छ अब तिमीले भनेका सारा देव छोएर।
होइन? एउटै गीतले उहाँहरूलाई जीवन्त बनाइदिनु भयो कि,
वास्तवमा एउटा कुरा नि सर, जस्तो नि यसको यो कोषको व्यवस्थापनको कुरा मैले गर्नै पर्छ।
होइन?
हेर्नुहोस्, जस्तो त्यो व्यवस्थापन गर्ने मान्छे, त्यसका व्यक्तिहरूको कुरा गर्दा कतिपय स्रष्टाले हेर्नुहोस् दीपक केसीलाई पनि लान्छना लाउँछन् होइन।
किन नआउनु?
अब एकोहोरो आफैले प्रभुत्व जमाए दीपक केसीले होइन, हामीलाई काम गर्न दिएनन्, नारायण गोपालको फन्डको मिसयुज गरे अथवा अग्रज र अनुज कलाकारको सम्मान गरेनन्। माफ गर्नुहोला सर, मैले यो तपाईँलाई होइन, अथवा घोटाला गरे भनेर यी कुराहरू सुन्दा तपाईँलाई कस्तो लाग्छ ल मलाई यसको उत्तर दिनु त सर।
होइन होइन, यो भन्नै पर्छ, यो त मलाई क्लियर हुने पाएँ नि त। होइन, मलाई सुन न, पुरानै कुरा, अब रमाइलो कुरा के भने पुरानो अध्यक्षहरूले स्ट्याटस लेख्नु भएछ, हामी नभइदिए भए नारायण गोपालको कोष खरानी हुन्थ्यो भनेर, होइन? जहाँ कि भाउजूले, होइन, पेमला भाउजूले बिरामी हुँदा पनि औषधि नखाइकन दाईको नाममा 15 लाख रुपियाँको अक्षय कोष खोलिदिनु भएको थियो, होइन? त्योभन्दा अर्को पैसा त उहाँसँग छैन, होइन? बिरामी हुँदा जचाउन पनि नजाने, त्यो पैसा खर्च हुन्छ भनेर, होइन?
नजाने ल हेर्नुहोस् त।
त्यसमा मैले 60 लाख बनाइदिएको छु, घोटाला गरे हो,
त्यही त थपेको कि वडा लगाएर अब उत्तर अरूले दिने हो सर, मैले त प्रश्न सोध्ने हेर्नुहोस्,
अब होइन, त्यही त होइन भने मैले होइन तपाईँलाई अरूको कुरा नि, अब म भन्ने चाहिँ मैले गरिरहेको छु त मैले भन्दिनँ भने।
स्पष्टीकरण दिनु पऱ्यो।
मैले नारायण गोपालको शालिग राख्दा मैले कति मिहिनेत गर्नु पर्यो, नारायण गोपालको नामाकरण गर्दाखेरि मैले मनमोहन अधिकारीबाट आफ्नो खल्तीबाट 1500 रुपियाँ निकालेर बोर्ड बनाएर मैले तपाईँलाई बसो पनि पठाइदिएको छु। 1500को बोर्ड बनाएर मनमोहन अधिकारीज्यूबाट अनावरण गराएको मैले।
यसपालि कसले गर्दै हुनुहुन्छ?
हजुर, होइन भने त्यो सडकको नामाकरण गर्दा होइन,
ए नामाकरण होइन, यसपालि गीत गङ्गा भवनको कसले उद्घाटन गर्दैछ?
अहिले मेयर साहबसँग कुरा भइरहेछ, किन महानगरपालिकाको प्रोपर्टीबाट बन्या भएर त्यो जसको हो होइन उहाँकै प्रमुखहरू आउनुपर्छ भन्ने कुरा हो।
बन्या भएर जसको हो उसैलाई त उहाँ त आउनु, प्रतिनिधि त आउनु पऱ्यो नि।
अब यो भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको बन्दै गएपछि पोल्दै जाँदो रहेछ।
एकदम सही कुरा गर्नु।
हिजो उहाँहरूले किन गर्नु भएन? 47 सालदेखि बसेको होइन, किन गर्नु भएन?
हिजो उहाँहरूले किन गर्नु भयो भने त प्रश्न छ है फेरि यहाँ।
हिजोको स्थिति के थियो?
कोही आएर नहेर्ने होइन?
नारायण आफै बसेको घरको मैले हजुरलाई फोटो पठाइदिएको छु नि, होइन होइन, अर्को त्यसको फोटो पनि पठाइदिएको छु मैले, होइन?
छ फोटो त्यहाँ छ, पहेँलो पहेँलो घर। हो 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 हो,
भूत महल हो कि स्वर सम्राटको घर हो,
त्यस्तो भएको थियो है।
त्यस्तो स्थितिमा थियो। सबै रेनोभेट मैले आएर गरेको होइन।
भनेपछि सर यो कसैले हेरेनन्, फर्केरै हेरेनन्,
कसैले म एउटा कुरा भनौँ, राज्य इष्टमित्र होइन सबै भन्ने कुरा मसँग आएर होइन सार्वजनिक रूपमा टुँडिखेलमा बसेर बहस गरौँ होइन, म सबैसँग तयार छु।
यी सब भन्ने कुरा हो नि। तपाईँ तयार हुनुहुन्छ
र म बाहेक नारायण गोपालको सपना पुरा गर्ने मान्छे नै रहन्छ कोही,
नढाँटी भन्दा न भन्दा म पाइँ त जस्तो लाग्ला,
नडाँटिकन भन्दाखेरि सत्य कुरा यही हो। अनि त्यो मैले त्यो भन्न नपाउने, मैले गरेँ भन्न नपाइने।
नपाउने, अरू कोही नगर्ने,
अहिले हेमसरले म चाहिँ इन्टरभ्यू लिइरहनु भएको छ, मैले दिपकजीको इन्टरभ्यू लिएको थिएँ भनेर भन्न नपाइने थिएँ होइन।
नपाइने। भनेपछि त सर तपाईँ जस्तो एउटा आइकन फेला परे मात्र यो, नभए त निरीह छ त राज्य र यी सबै अरू कलाकारहरू बितेपछि त सिद्धियो त सर। त्यो त नारायण गोपाल पनि एउटा भाग्यमानी स्रष्टा मान्नुपर्छ, दीपक के.सी जस्तो छत्रछाया एउटा तपाईँले भन्नु नि प्रहलाद एउटा जन्मियो, सबैका प्रहलाद जन्मियो त हुँदैन नि हेर्नुहोस्। हुन त अब त्यो आफ्नो आफ्नो ऊ होला होइन, कर्म गरेर जाने, अरू पनि कलाकार त बित्नु भएको छ।
होइन छ होइन, किन मलाई बोलाउनु भयो? किनभने म मेरो इन्ट्रेस्ट पार्टै थिएन भनौँ न एक किसिमले, म त पोलिटिक्समा हिँडिरहेको मान्छे।
हो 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 हो, तपाईँलाई त मैले बोल्नै पर्छ भनेर ल्याउँ,
मलाई त्यो 53 सालमा मलाई त्यहाँ नामाकरण गर्न मन लाग्यो। मलाई सबैभन्दा बढी कहाँ बोल्यो भनेदेखि सबै बाटोघाटो नेताको नाममा यो त भएन, मेरो ठाउँ चाहिँ म पहिला नारायण गोपाल राख्छु भनेर राखेँ, शालिग बनाएँ होइन।
एकदम ठिक हो। तपाईँलाई त्यसले बिस्तारै बिस्तारै पोल्दै गयो क्या,
अब पोल्दै गयो, किनभने हामीले एउटा नेता भएपछि
आफू त्यही ठाउँमा बस्ने फेरि होइन।
किनभने कुनै पनि देशमा कुनै पनि नेतालाई हेर्न कोही पनि जाँदैन कि होइन। तपाईँ हामी अमेरिका गयौँ भने त्यो ट्रम्पलाई भेट्न हेर्न जाने होइन कि होइन, त्यहाँको कला संस्कृति सबै कल्चरलाई हेर्न जाने हो नि।
गइन नि, कलाकार भेट्न जाने हो, संस्कृतिलाई बुझ्न जाने हो।
त्यसै यो मुलुकमा पनि जति अहिलेसम्म टुरिस्ट आएको छ, जति आउनुहुन्छ होइन, त्यो सबै कला संस्कृति यहाँको कल्चर मठ मन्दिर सगरमाथा सबै त्यो कारणले आएका हुन् होइन।
एकदम एकदम सही हो। ठुल्ठुला बिल्डिङ हेर्न त आएका होइनन्।
एउटा माइकल ज्याक्सनले 5-6वटा गीत गाउँदाखेरि हाम्रो जस्तो देशको 50 वर्षको चाहिँ वार्षिक बजेट चाहिँ अमेरिकामा तान्दे, चुम्बकले ताने जस्तो होइन।
भने हामी किन तान्न सक्दैनौँ?
हामी किन गर्न सक्दैनौँ? तर के भने हामीले कलालाई कहिले पनि सम्मान गरेनौँ।
करेक्ट। भनेपछि मलाई यो भनिदिनुहोस् कि जे छ ट्रान्सपरेन्ट छ, जसले जतिखेर आएर पनि हेर्दा हुन्छ, दीपक केसीलाई नबुझ्नेले त्यसो भनेका होलान्, तर त्यहाँ आएर हेर्दा सब ट्रान्सपरेन्ट छ होइन सर, पारदर्शी छ।
हामी त्यहाँभित्र त हामी पानी ल्याएर हाल्छौँ मात्रै, त्यहाँबाट एक घुट्को पनि निकाल्दैनौँ हामी
त्यही त होइन, सफा कुरो होइन।
होइन।
त्यहाँ गएर हेरे भइगयो नि, बाहिर सतै भन्न पाइएन।
होइन, त्यहाँ चाहिँ हामी हाल्छौँ मात्रै होइन, त्यो भकारीमा थप्छौँ मात्रै हामी, त्यो भकारीबाट निकाल्दैनौँ
ठिक हो, ठिक हो, कुनै जरुरी पनि छैन।
होइन। नत्र भने छैन, नत्र भने 3-4 वर्षभित्रमा 15 लाखबाट चाहिँ 58 60 लाख पुग्छ होइन।
त्यही त त्यही त त्यही त त्यही त त्यही त त्यही हेरे भइगयो नि, भइगयो नि।
त्यही हेरे भइहाल्यो होइन। त्यहाँबाट त हामी छुँदै छुँदैन। हामी त यस्तो प्रोग्राम गर्दाखेरि विभिन्न सङ्घ संस्थाहरूलाई अनुरोध गर्छु र हजुरले एउटा पुरस्कार हालिदिनुहोस् होइन। जस्तै अब दावा दिदी आउँदै हुनुहुन्छ, अब हामीले बस्ने खाने सबै त्यो व्यवस्था गर्छौँ, सबै चिज हामी प्लेनहरू सबै हामी गरिदिन्छौँ, सबै आज हामीले बाहिरबाट आउने जतिलाई सबै चिज
सबै है, ग्रेट।
होइन। अनि एकजनासँग रिक्वेस्ट गर्छु एउटा प्लेन टिकट पठाइदेऊ न होइन। एउटा होटल, हजुर, एउटा होटेलवाला साथीलाई भन्छु 2 दिनलाई खाने बस्ने व्यवस्था गरिदेऊ न होइन।
यी यस्तरी जो गरिँदैछ, व्यवस्था गरिदेऊ न।
त्यसरी चलाइरहेछौँ सर। अनि कहीँ भेटियो भने ल्याएर त्यहाँ हालिहाल्छौँ।
एकदम ठिक हो। त्यसमाथि टाउकोमा लान्छना बोक्नु छ,
अनि त्यो त केही छैन, बोक्न पाइन्छ होइन, किनभने जसले गर्दैन उसले लान्छना लाउने हो।
पाइन्छ। होइन सर, एउटा कुरा मलाई यो भनिदिनु न ल, तपाईँ एकोहोरो दीपक केसीले कहिलेसम्म यो जिम्मेवारी बोकिरहने, टाउकोमा लिइरहने, तपाईँ कहिलेसम्म अध्यक्ष भइरहने, दीपक केसीपछि को यो कोषको रक्षा गर्ने, रेखदेख गर्ने, लिगेसी कसलाई दिने, यो दीपक केसीकै भागमा कहिलेसम्म रहिरहन्छ त?
होइन, यो त अब कर्म जहिलेसम्म सबै टिम साथीहरूले पत्याउँछन् होइन, टिमले पत्याएर नै हुने हो। जस्तै अब म पछि
तर फाउन्डेसन बनाइरहनु पर्यो नि।
तारादेवी र नारायण गोपाल झट्टै दुई फ्याक हुन्छ, दुईवटा मान्छे हुन्छ नेतृत्व होइन।
पक्का हो।
आजसम्म मैले जुन गरिरहेको छु होइन, अब त्यसपछि त ठुलो विवाद हुन्छ यहाँ त, यो मुलुकमा त बनेपछि होइन, त्यहाँ भएको चिज देखेपछि होइन त्यो सुरु आउँछ। अब मलाई त्यही भित्रबाट मुद्दा हाले कति कति गरेँ होइन।
त्यही नबिगारुन् भन्ने पिर हो क्या सर। अब भोलि व्यवस्थापन बिग्रियो भने त्यो जति पिरको कुरा केही पनि हुन्न।
अब पिर होइन, मैले त म त निर्माण गरेँ, मैले त पाएको छोराछोरी मार्दाखेरि मऱ्यो भने कस्तो हुन्छ होला भन्नु त।
तपाईँले यति मेहनत त गर्नुभयो, त्यही त भने।
मैले एउटा महान व्यक्तिको
ठिक छ, तपाईँ बाँचुन्जेल त्यहाँ बिगार्न दिनुहुन्न, तर भोलि त केही भइहाल्यो भने भन्ने पिर छ।
होइन
तर त्यसलाई त्यो संस्थागत गर्नु पर्यो, मेन कुरा सिस्टममा लगिदिनु पर्यो सर।
संस्था
सिस्टममा लगेपछि त तपाईँ नभए पनि केही भएन। म त्यो यसो
हुँदैन, मान्छे राजा नभएर कहाँ राज्य अड्किन्छ भने अडिँदैन नि, राज्य त चलिरहेको छ।
होइन, एउटा तपाईँले एक एक हल गोरु हुनुभएको छ कि एकदम।
तर के भने मैले एउटा सम्म चाहिँ निर्माण गरिदिने पर्छ होइन।
पक्का हो, सिस्टम बसाइदिनु पर्यो, व्यवस्थापन बनाएर छोड्नु मिल्दैन।
मैले त्यो अधकल्चो बनाएर जग हालेर होइन, घरको फ्रेम बनाएर प्लास्टर नगरिकन होइन, अब त्यो अहिले जुन स्टुडियोको कन्सेप्ट छ त्यो स्टुडियो नबनिकन होइन, किनभने अर्कोले बनाउँदैनन्, अर्कोलाई कसरी बनाउने पनि त्यो थाहा छैन बिचराहरू होइन, त्यो सबै व्यवस्थापन गरेर मैले छोड्ने हो
अनि एउटा छोटोमा सोधिहाल्छु, यो गीतकार र गीत दिनुभयो नि, मूल कुरा हेर्नुहोस्, अन्ततोगत्वा at the end of the day Narayan Gopal भन्ने बित्तिकै गीत हो उहाँका।
गीत।
ती गीतको संरक्षण अहिले म्युजिक नेपालमा छ, रोयल्टीका विवादहरू छन्। जस्तो अब नारायण गोपालमा आबद्ध समग्र इतिहासलाई हेर्ने हो भने उहाँका गीतको कसरी, गीतको पाटोमा आउनुहोस् है, गीतको कसरी संरक्षण गरिन्छ, जस्तो उहाँका गीतहरूको संरक्षणका रोयल्टी अथवा भौतिक वस्तुहरू, उहाँबारे लेखिएका एक्चुअल खोज अनुसन्धानहरू, यो सब दायित्व छ है, पालै पालो गर्दै जाने। अब जुन भविष्यको पुस्ताको आधार पनि हो साँच्चै भन्ने हो भनेदेखि होइन। अब यो गीत सङ्गीतबारे, यो आर्काइभिङबारे तपाईँ के अहिले सन्तुष्ट हुनुहुन्छ? जस्तो म्युजिक नेपालले धेरै लिइरहेछ,
एकदमै छैन, एकदमै होइन, कतैबाट पनि सन्तुष्ट छैन, न रेडियो नेपालबाट सन्तुष्ट छौँ, न म्युजिक नेपालबाट, न रेकर्डिङबाट, न नाचघरबाट होइन, सबैतिरबाट अन्याय गरेका छन् होइन।
अन्याय भइरहेछ नि होइन?
पत्र त कस्तो पठाउँछन् तपाईँको, अस्ति नाचघरले एउटा यस्तो पत्र पठायो कि नारायण गोपाललाई कारवाही गर्छु भनेर पठायो।
किन?
अब खै अब त्यो नारायण गोपालले चाहिँ मुना मदनको थोरै वर्षको 100, 200, 500, 1000 रुपियाँ चाहिँ त्यो रोयल्टी यता आउँदो रहेछ कि। फेरि नारायण गोपालजी न हामी बिच नरहेपछि रेडियो नेपाल र चाहिँ उसले चलचित्र बोर्डले चाहिँ नारायण गोपालज्यूले गाउनुभएका गीतहरूको राइट चाहिँ कसलाई दिएको छ कि होइन। अनि नाचघरको पनि प्रक्रिया सुरु भएको रहेछ, त्यो भयो कि भएन भन्न हामीले पाएनौँ होइन, म त भर्खरै आएको न हो, 5-7 वर्ष नै भयो भनेपछि। अनि भाउजूले त्यो चाहिँ म्युजिक नेपाललाई दिनुभएछ। अब अहिले कहाँ राख्ने ठाउँ त छैन नि, स्टोर गर्ने ठाउँ छैन नि होइन, एउटा सबभन्दा स्टोर गर्ने ठाउँ छैन होइन।
छैन हो। ए त्यतिखेर कथा त्यस्तो भयो?
जस्तै अब मैले म्युजिक नेपालसँग सन्तोष सरसँग कुरा गरेँ, उहाँहरूले दियो बाबु ल तपाईँले स्टोर गर्ने ठाउँ बनाउनुहोस् ल होइन, पहल होइन, एकदमै पटक पटक कुरा भइरहेको छ होइन, होइन त्यो जानै पर्छ होइन।
राइट। अब त्यो पहल हुँदैछ एकदम, त्यही त भन्दैछु त, त्यो त त्यहाँ जानुपर्छ नि अब गीतहरू त तपाईँहरूको राइट हो नि।
त्यस कारण के भने हामीले अब राज्यले त्यो संरक्षण गर्ने पक्षमा जाँदै गएन, राज्य त
उहाँ गोपाल योन्जनको लगेर अमेरिकामा चाहिँ नि आर्काइभ बनाएर राख्नु भएको छ उहाँको श्रीमतीले, अब त्यो राज्यको त कुरै नहर्नु छ।
हेर्नु त होइन भने कस्तो हामी विडम्बना छौँ भने नि हो, यो विडम्बनालाई चाहिँ अब हामीले हजुर सहजीकरण गर्नको लागि अब म्युजिक नेपालसँग कुरा भइरहेको छ।
छौँ भने आर्काइभिङको कुरा गर्दैछु है म।
अब म्युजिक नेपाललाई अब मैले चाहिँ अहिले आएर भन्दाखेरि के भन्नुपर्छ भने कमसेकम संरक्षण त गरिदिएको थियो नि होइन,
त्यो चाहिँ हो है, अहिलेसम्म संरक्षण चाहिँ भएको छ है, म्युजिक नेपालमै भए पनि स्ट्रिक्ट छ,
होइन त्यति त भयो नि, चौकीदारी गरेर भए पनि त हजुरको चाहिँ चौकीदारी गरेर भए पनि त म्युजिक नेपालले राखिदिएको थियो नि त हजुरको
चौकीदारी गरेर भए पनि सुन्दा तितो सुन्नेला, तर त्यो चौकीदारी नै जस्तो भयो।
चौकीदारी नै हो होइन। त्यस कारण मैले सन्तोष सरहरूलाई भन्छु कि तर हजुरहरू नभइदिएको भए होइन नारायण दाइको अलि जति गीत थिए नि यिनलाई होइन।
हो, त्यो पक्का हो त्यो।
एउटा कुरा हेर्नु, नेपाली अब अस्ति जिन्जेको लडाइँ भइहाल्यो, यता यता घटना भइरहेछ, नेपाली गीत सङ्गीतको उसमा कति एट्याक भइरहेछ भने नि यी स्रष्टाहरूको त के पनि रहँदैन थियो, ढलमा फालिदिइसक्थे।
हो। ए
हामीलाई त शून्यमा पार्ने स्थिति पुगिसकेको थियो,
त्यस्तो चलखेल पनि छ।
नत्र भए गीतहरू कहाँ जान्थे?
नारायण दाइले रेडियो नेपालमा गीत गाउँदाखेरि रेडियो नेपालमा गीतै काटिदिने, च्यातिदिने,
यो रेडियो नेपालको अर्को कथा हो यो, होइन, एउटा डरलाग्दो।
होइन? डरलाग्दो कथा छ यसको। चाहिँ अब धेरै कुराहरू हामीले सोच्नुपर्ने छ। यो बोल्दाखेरि पनि धेरै कुराहरू विचार गर्नुपर्ने छ।
धेरै कुरा बच्या छ सर अहिलेसम्म, त्यति मानु राम्रो हो होइन। जस्तो नारायण गोपालको निकटतम व्यक्तिको पनि कुरा गरिहाल्यौँ हामीले, कालीप्रसाद रिजाल, निर शाह, मीरा राणा, नगेन्द्र थापा, उहाँहरूको स्थान र भूमिका पनि हुन्छ यसमा?
छैन, कोही पनि आउनुहुन्न। मैले त कतिजना घरमा गएर खुट्टा समाउनु मात्रै बाँकी छ।
ए
एकचोटि हजुरहरूले रोपेको सिटमा गइदिउँ, हजुरहरूसँग बसेको क्षणको केही कुराहरू समेटौँ, होइन? म केही कुराहरू बनाउँदैछु, उहाँलाई जीवन्त राखौँ। त्यो उहाँलाई जीवन्त राख्दा तपाईँ पनि जीवन्त हुन्छ भन्दा पनि
भन्दा पनि आज त गजब कुरा गर्दै हुनुहुन्छ सर।
मैले निर्साज्यूलाई त अहिले मैले मिडियाबाटै भनिदिन्छु, निर्साज्यूलाई त मैले कतिचोटि फोन गरेँ भन्ने कुरा त अब अकल्पनीय होइन। बल्ल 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 एकचोटि नगेन्द्र सरलाई एकैछिनको लागि त्यो कम्पाउन्डभित्र हुन सकेँ मैले। कोही पनि बाहिर लेख्दा भन्दा है नारायण गोपालसँग मैले चिया खाँदी जे जे कुरा भनिन्छ नि, तर त्यो संस्था त सबैको हो नि, होइन?
किन नहुनु?
किनभने सबै नारायण गोपालजीलाई आफूसँग बसेको समय जोड्ने हो भने आफू नारायण गोपालसँगै जान पाइन्छ कि।
यो अचम्मको कुरा सुनाउनु भयो सर, भनेपछि त नेपाली स्रष्टा नै आफैमा स्वार्थी रहेछन् नि त।
मैले सर कतिजनासँग म अहिले यहाँ मिडियाबाट, हेमसरको मिडियाबाट म भन्छु, यतिजना खुट्टा समाउनु मात्रै बाँकी छ। एकचोटि गइदिउँ, तपाईँले रोपेको सिट त हेरिदिनुहोस् के के गर्नुपर्छ।
हेरिदिउँ भन्दा जानुहुन्न। होइन सर, यो हाँस्न त हाँसेँ म, तर यो माफ गर्नु होला, म यो हुनुपर्ने त स्याड हुनुपर्ने थियो, यो खोइ के खालको हाँसो आयो मलाई थाहा भएन।
यो त यस्तो यस्तो डरलाग्दो छ नि, होइन? होइन, जो सक्यो भने चाहे समुदाय होस्, चाहे निर्सा होस्, चाहे नगेन दाई होस्, चाहे अब होइन बल्ल बल्ल एकचोटि विश्वम्बर दाईलाई एकचोटि ल्याइयो, सन्तोष दाईलाई बल्ल बल्ल दुईचोटि लगियो, होइन? अब
भनेपछि त अरू स्रष्टाको त के आशा गर्नु त सर?
धेरै कुरा नगर्नु सर। झन् तारादेवीको त के कुरा गर्नुहुन्छ बिचरा। राज्यले साथीभाइ इष्टमित्रले तारादेवी भन्ने पनि एउटा जन्मिएको थियो भन्ने स्थितिमा पुर्याइसकेको थियो।
कसरी पुग्छ यो? कसले पुऱ्याउँछ, किन पुऱ्याउँछ? यिनी स्रष्टाले नै पुऱ्याइदिए।
छन्, होइन छन्, अब छन्, अब के गर्नु, एजेन्टहरू छन्, सबैले अब चिर्दै लान्छ, तान्दै लान्छ।
यसको चलखेल अझै डरलाग्दो छ होइन?
डरलाग्दो छ, डरलाग्दो छ
किनभने एउटा भनाइ छ नि सर, कुनै पनि देशलाई सिद्ध्याउनु छ भने त्यसको कला संस्कृतिलाई सिद्ध्याइदिए सिद्धियो होइन?
एकदमै। आज अब भनौँ न 4000वटा गीत गाउनु न तारा दिजु आमा भनौँ हाम्रो, होइन, उहाँ मात्र जन्मेको गाउनलाई हो, उहाँको जागिरै गाउने हो, जन्मे नै गाउनको लागि हो कि होइन।
त्यहाँ
उहाँको कुनै पनि चिजहरू रेकर्डिङ छैन, भेटिँदैन, दिँदैनन्, होइन। अब नारायण गोपालको हामी हजारचोटि सबै ठाउँमा पुगिसक्यौँ, होइन, निवेदन लिएर रेडियो नेपाल पुग्छौँ, कसैले कसैको वास्ता गर्दैन सर।
यो भयो तपाईँको स्रष्टासँगको गुनासो, सरकारसँग पनि गुनासो छ?
सरकार त अब छँदै छैन सर, सरकारले गर्ने नि सरकारले हो, होइन।
अनि एटलिस्ट एउटा महानगरपालिकाबाट सहयोग भएको त्यो स्थानीय निकायबाट भयो, त्यो स्थानीय सरकारबाट भयो, तर जुन सङ्घीय सरकारमा त उपस्थिति नै छैन।
कतिचोटि निवेदन र अब कुन मन्त्री कहाँ पुगेन होला।
ए ल हेर्नुहोस्,
म त हरेक मन्त्री फेर्दा साथै हात जोड्न पुगिहाल्छु प्रपोजल लिएर।
ल हजुर नारायण गोपाल कोषलाई केही गरिदिउँ छैन
नारायण गोपाल कोषलाई होइन हेम सर, नेपाली गीत सङ्गीतको एउटा स्थानलाई हो कि स्थान हो, त्यहाँ दिने हो, स्थानलाई दिने हो।
हो नि। त्यो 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 त्यो
त्यो व्यक्तिको प्रपर्टी भए पो नारायण गोपाल सङ्गीत कोषको कुरा हुन्थ्यो। त्यहाँ राखेको चिज त सम्पूर्ण नेपाली गीत सङ्गीतमा लाग्नेहरूको लागि एउटा इनर्जी हो नि, उनीहरूको लागि हो नि त,
एउटा सँगै जोडेँ मैले नारायण गोपाल र पेमलाको बारेमा सबभन्दा चासो लिएको कुरा हो उहाँहरूको सन्तान नहुनु अथवा यो दम्पति निसन्तान भयो। यो किन, के थियो यसको कारण? उहाँहरूको चाहना हो या प्राकृतिक रूपले नभएको हो? आज उहाँहरूको सन्तान भएको भए केही फरक पर्थ्यो कि, अथवा केही दाजुभाइ दिदीबहिनी छन् यो परिवारको त्योबाट पनि नहेरेको हो कि? यो एक लाइन भनिदिनु न मलाई। यो एउटा यो सबैले सोध्ने बुझ्ने प्रश्न भएको बिचमा हो होइन, खेर गयो क्यारे।
होइन? नभएको होइन, भएको भएको अब तर खेर गयो। तर अब समस्या के भने नि, अब हाम्रो देशमा चाहिँ एउटा कुरा यो सम्पत्ति हस्तान्तरण, जस्तै अस्ति माइकल के अरे एउटा बित्नु पनि अमेरिकन हलिउडको, उहाँले सबै सम्पत्ति ट्रस्टलाई दिएर जानुभयो ज्याकी च्यानले, होइन?
ज्याकी च्यान
हामीमा त्यो ट्रेन्ड छैन।
जब कि छोराहरू थिए।
छोराहरू भइसकेपछि चाहिँ आमा बाउको चाहिँ त्यो हाइट चाहिँ स्वाट्टै घट्दो रहेछ।
होइन, छोराछोरीले कसैको नगर्ने, हामीले सबैको हेर्छौँ नि। अब अमर गुरुङज्यूको छोराछोरीले गर्न पर्थ्यो, अब के अरे सबैको, अब राईले सबैको होइन।
राइट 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 राइट, एउटा उदाहरणकै कुरा गर्ने हो भने
तर के भने नि, नारायण गोपालज्यूको चाहिँ जीवन्त राख्नको लागि त्यो भगवान्ले नि कति खेल खेले हुनुपर्छ क्या,
हो हो, एउटा असली स्रष्टाका लागि त तपाईँलाई त्यो सन्तानै जन्मिरहनु हेरिरहनु पर्ने, त्यो गीत सङ्गीतै सन्तान हुन्।
त्यो सबै माथि माथि
ल, यो अन्तिम आन्सर यही हो।
अनि त्यो त्यही हो, सन्तान भइदिएको भए त्यो चिज त्यहाँ हुँदैन थियो, के पनि त्यो बन्दैन थियो।
अब मलाई यो भनिदिनुहोस्, नारायण गोपाल बन्न कति साधना चाहिन्छ, कस्तो कला चाहिन्छ? यो गीत गङ्गा भवनले अर्को त्यस्तै शैलीलाई, नारायण गोपालको प्याटर्नलाई पनि जोगाउन सक्छ कि सक्दैन?
सर नारायण गोपालज्यू जस्तो बन्नको लागि त त्यो भगवान्ले मान्छे होइन, हामी भगवान् भनौँ, गड भनौँ होइन, प्रकृति भनौँ होइन, त्यो जन्मिँदैन, त्यो नेचरले नै दिएर पठाएको मान्छे होइन।
त्यस्तो जन्मिँदैन, पठाएको हो त्यो, होइन?
नेचरले त्यस्तो मान्छे नपठाएको भए मान्छेले नेपाली गीत सङ्गीतमा संसारभरि लाग्ने सङ्गीतकारहरू जसले राम्रो गीत दिन्छ एउटैको पछि लागिरहेको हुन्छ, उहाँ त हेर्नु त खोज होइन। अब रानीको एउटा गीत गाएर छोडिदिनु भयो, किन गाउनु भएन, त्यसको पछाडि कसरी खोज गरिरहेछ होइन।
यो त विशाल एउटा
कत्रो ठुलो चाहिँ तपाईँको त्यहाँ ऊ छ होइन। अब त्यो एकैचोटि कालीप्रसाद ज्यूकहाँ गएर गीत माग्नुभयो, उहाँलाई त कहाँबाट आयो त्यो होइन। सिद्धिचरणज्यूको एउटै गीत गाइदिनु भयो होइन।
जे होस्, उहाँको सफलताको सूत्र त साधना त हो नि सर।
साधना पनि हो, साधना त हुँदैन
यद्यपि क्लासिकलमा डुब्नु भएन, बुवाले चाहँदा चाहँदै अथवा बुवा आउनुभयो बडौदातिर, होइन, बडौदातिर पढ्नुभयो होइन, र भनेपछि सफलताको सूत्र साधना चाहिँ हो।
भएन, चाहँदै आधीमै छोडेर आउनुभयो, त्यतातिर जान्छु कि भन्ने डर उहाँलाई। हजुर,
नारायण गोपाल हुनलाई डुब्नु चाहिँ पर्छ, साधना चाहिँ हुनुपर्छ।
साधना बिना त हुँदैन, पर्छ पर्छ, झ्वाट्टै त कहाँ आउँछ हजुर, फलाम नबोकी पाखुरा कहाँ भन्छ र त्यसै होइन।
कहाँबाट भन्छ र? एउटा प्रश्न सोध्नु भएको छ यहाँलाई विराटनगरबाट पौडेल एमपीजीले।
तर साधना हजुर
आजका अतिथिज्यूलाई मेरो प्रश्न यो छ कि गायकहरूले पाउने रोयल्टीको रकम कतिको पारदर्शी छ? यो नारायण गोपालको हकमा पनि कस्तो हुन्थ्यो? सरकारी तर्फबाट खोलिएका कला प्रतिष्ठानहरूको भूमिका के पारदर्शी र राम्रो प्रभावकारी देख्नु भएको छ भन्नुहुन्छ।
छैन छैन छैन। मुलुकमा त कस्तो भने केही कुरा पनि पारदर्शी छैन कि होइन, सबैको आफ्नो किसिमको चाहिँ अब स्वार्थ
त सरकारी प्रतिष्ठानहरूमा नारायण गोपालको स्थान कहाँ छ त?
छैन छैन नि,
छैन नै। ए, केही मतलबै छैन,
छैन छैन छैन। कतै कतै यसो फोटो झुन्डाइदियो भने त्यो बेग्लै कुरा हो होइन।
बेग्लै कुरा हो।
तर नारायण गोपाल भन्ने व्यक्ति यो मुलुकको एउटा स्रष्टा हो, सम्राट हो गीत सङ्गीतको होइन। यिनको एउटा भूमिका दिनुपर्छ भन्ने कहीँ छैन। कतिसम्म भने
ल त्यही, ल कति समय त्यही रोक्यो भने सर सांस्कृतिक संस्थानकै जिएम हुनुभयो नि त, होइन?
हो त नि। कहाँ जिएम, अहिलेको जिएमले के भने थाहा छ नारायण गोपाललाई त्यो कर्मचारीले गीत कसरी दिन पायो भनेर लेखेको हेर्नुहोस् नारायण गोपाललाई,
ए, त्यो कर्मचारीले गीत
त्यो गीत कसरी चाहिँ म्युजिक नेपाललाई दियो भनेर त्यो तहको भाषा बोलेको छ नारायण गोपाललाई
अन्त कस्ता व्यक्ति आउँछन् त त्यहाँ अहिले?
होइन। त्यो दुई चारवटा पत्र देखाइदियो भने धिक्कार्नुहुन्छ हेर्नुहोस् मान्छेहरूलाई। त्यस्तो अब के भन्ने,
अनि त्यहाँ कस्ता व्यक्ति बस्दा रहेछन् त अहिले? के राजनीतिक पार्टीबाट आएका?
राजनीतिक पार्टीबाट
ए ए ए ए
डोमिनेट, यस्तो डोमिनेट गरेर चाहिँ पत्रहरू छ कि त्यो पत्र मैले योगदान मतलबै छैन नि
भनेपछि उहाँहरूलाई नारायण गोपालको योगदानै थाहा छैन, मतलबै छैन। यो त अब डर लाग्दै कुरा हो, हेर्नुहोस् यसरी।
होइन। धेरै डर लाग्दो छ कि नेपाली गीत सङ्गीतमा होइन, जुन स्रष्टाहरू अझ कालजयी स्रष्टाहरूको त अब अहिलेको त भनौँ न विभिन्न मिडियाहरूले गर्दाखेरि सुरक्षित छ होइन। कालजयी गीतहरूको त हालत यस्तो भइसकेको छ, कुनै दिन हामीले कहीँबाट खोज्न पर्ने स्थिति हुन्छ
होइन, हामीले त उहाँको सम्मानमा हरेक दिनै जसो गीत राखेका छौँ, टाइमै स्लट छुट्याएका छौँ। त्यसो भए मलाई यो भनिदिनुहोस् कि आज नारायण गोपाल जिउँदो हुनुभएको भए नेपाली साङ्गीतिक क्षेत्रको हालको अवस्था देखेर खुसी हुनुहुन्थ्यो या दुखी हुनुहुन्थ्यो? यो
होइन। उहाँको उमेर जति थियो ठिक थियो, त्यही यतातिर जानु हुँदैन। भगवान्ले एउटा उमेर
हुन त उहाँ सर बाँचिराखे भए पनि 86 वर्षको हुनुहुँदो रहेछ।
होइन 86 वर्ष। फेरि एउटा कुरा प्रब्लम के भने नि, अब हामीले देखेको जस्तै भक्तराज आचार्य बुवा होइन लामो समय रोगी हुनुभयो नि होइन, उहाँलाई पनि पीडा भयो कि जुन एउटा स्पिड होइन त्यही त।
पीडा भयो, गाउन पनि पाउनु भएन।
तर नारायण गोपालको पनि त्यही हालत हुन्थ्यो कि होइन। जुन बेला चाहिँ उहाँ ऊ गर्नुभयो, दुईवटा किडनी फेलर भइसकेको थियो होइन, लगभग लगभग दाँतहरू पनि झर्न थालिसकेको थियो होइन, सुगर बढेर भन्दाखेरि एउटा स्रष्टा सगरमाथाको
हुन त उहाँ 51 वर्षमै बित्नुभयो।
चुचुरोमा पुगेर तल थाला परेर बस्नु पऱ्यो भने कस्तो हुन्छ होला एकछिन फिल गर्नु त।
बर्बाद हुन्छ त्यसले झन् सिद्ध्याउँछ।
मैले भक्तराज बुवाको हेर्छु कि त्यो लामो समय उहाँलाई कति मनमा हुटुटी भयो होला होइन, अनि त्यति गरिदिनु भयो होइन।
धन्न छोराहरूले त त्यो पुरा गरिदिए, सत्यस्वरूप राजा आचार्यले त्यो थिएन।
तर नारायण दाईको त त्यो थिएन स्थिति होइन, र त्यो एउटा लेभलमा पुगेको व्यक्ति त्यसरी बस्नु पर्दा कस्तो हुन्थ्यो होला एकछिन फिल गरौँ न। त्यस कारणले भगवान्ले होइन
सर यो कुराले त चाँडै पनि जानुपर्ने रहेछ भन्ने बुझाउँछ त।
होइन कहिले कहिले स्थितिले, किनभने एउटा टप लेभलमा पुगेपछि झर्नु हुँदैन कि सर होइन, किन मृत्यु त सबैलाई छ नि होइन, यो त सम्भाव्य हुने कि नहुने कुरा भए पो किन भन्नु, यो त एकदमै नेचुरल कुरा हो होइन।
हजुर हजुर हजुर। न त्यो देखिया पनि छ। माइकल ज्याक्सन बिते होइन कम उमेरमा
तर शक्ति क्षीण भएर जीवन जिउन पऱ्यो भने यस्ता स्रष्टाहरूलाई कस्तो हुन्थ्यो होला त, बाफ्रे।
भने अर्को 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 अब स्रष्टालाई कति डरलाग्दो हुन्छ त्यो। ठिक हो। तर जस्तो नि अघि नै पनि कुरा उठाएको थियो, उहाँको सपना थियो सङ्गीतमा ठुलो क्रान्ति ल्याउनुपर्छ, साहित्यसँग निकट सम्बन्ध राखेर भन्ने, यो सोच पुरा गराउन पनि लाग्नु भएको छ भन्नुभयो। आज यो दुई टुक्रा जस्तो भएको छ, के गर्नुपर्छ, के गर्न सकिन्छ, अथवा नारायण गोपालको दिव्य सङ्गीतको त्यो इच्छा पुरा गर्न अब के गर्न सकिन्छ गीत गङ्गा मार्फत?
त्यही हो सबै कस्तो राम्रो राम्रो कुरा हो भने नारायण गोपालको सपना होइन, यो मुलुकको सङ्गीत र चाहिँ साहित्यलाई जोडेर लगे मात्रै बन्छ, सम्बद्ध हुन्छ भन्ने नारायण गोपालको त्यो एकदमै स्पष्ट निर्णय हो होइन।
साहित्यको मात्रै सम्वर्धन हुन्छ।
अब त्यसलाई चाहिँ अहिलेका हामीले बसेर होइन गोष्ठी सेमिनार गरेर होइन, किनभने साहित्यकार बसेर सबैसँग होइन गरेर चाहिँ जानै पर्छ, किनभने यो नगरिकन हुँदैन।
विभिन्न साहित्यकारसँग सङ्गीतकर्मीसँग छलफल गरेर होइन हुँदैन
अब फलानाले गर्दैला ढिस्कानाले गर्दैला भनेर हुँदैन होइन, बिग्रिन्छ, छताछुल्लो हुन्छ।
भनेर उनीहरूलाई छैन, झन्झन बिग्रिन्छ सर।
जस्तै नारायण गोपालज्यूलाई शब्द दिने व्यक्तित्वहरू हरेकको एउटा एउटा शब्द छ, तर साहित्यमा उहाँहरूको योगदान यस्तो गजब छ कि कञ्चन सरको किताब हेर्नु त बुवाको होइन, दर्जनौँ दर्जनौँ होइन होइन स्रष्टा छन् होइन।
अनि गजब छ नि, कहाँ जेनरल मान्छेको त त्यो 101 स्रष्टाहरूकै छ नि।
भनेपछि उहाँहरू जस्तो व्यक्तिलाई राखेर नयाँ जेनेरेसनलाई जोडेर
होइन उहाँ त दिए पनि गाउनुहुन्न थियो नि होइन, चुजी त भनिहालेँ नि मैले, त कस्तो चुजी हुनुहुँदो रहेछ देखियो त, यसैले बताउँछ नि।
गाउनुहुन्न थियो चुजी नि। अब उहाँको यसैले बताउँछ कि होइन।
एकदम ठिक हो, ठिक हो। यो जे होस् यो खड्किएको छ यहाँहरूमा, त्यही ठुलो कुरा हो। हामी कार्यक्रमको अन्त्यतर्फ नै पुग्न लाग्यौँ सर, गफ गर्दा गर्दै यो त गजबको कुरा भयो।
हजुर
र एउटा छोटो ब्रेकतर्फ लागौँ र ब्रेकपछि हामी तुरन्तै आउनेछौँ। कार्यक्रम छोडेर कतै नजानु होला।
गुन्जन छ आकाश, धरती सूर्य र जुन, गुन्जन छ आकाश, धरती सूर्य र जुन, रेडियो आहाको सङ्गीत बागिनमा, नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ, नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ।
Radio Aha 104.5 megahertz, all audio hear awesome, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा। हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा। आज अतिथि हुनुहुन्छ नारायण गोपाल सङ्गीत कोषका तथा तारादेवी स्मृति फाउन्डेसनका अध्यक्ष दीपक के.सी, साथमा छु म हेम सुवेदी। र अब भने हामी अन्तिम अन्तिमतिर लागिसकेका छौँ। आज हामीले मूलत केन्द्रित भयौँ नारायण गोपालको 35औँ स्मृति दिवसको अवसरमा जुन पुरस्कार दिइँदैछ त्यो पुरस्कारको बारेमा, र मुख्य कुरा नारायण गोपाल-पेमला गुरुआचार्यको सपनाको यो गीत गङ्गा भवनको जुन एउटा उद्घाटन हुँदैछ त्यसको बारेमा हामी कुराकानी गर्दैथ्यौँ, केन्द्रित रह्यौँ। र करिब करिब कार्यक्रमको अन्त्यतर्फ नै हामी आइसकेका छौँ। दीपक के.सी सर हामीसँग हुनुहुन्छ। दीपक के.सी सर, अब लगभग हामी होइन कुरा गर्दा गर्दै समय बितेको थाहै भएन।
हजुर,
नारायण गोपाल यस्ता पनि व्यक्ति हुनुहुँदो रहेछ जसका बारेमा कुरा गरेपछि समय बित्या पनि थाहा हुन्न सर, होइन?
होइन यो इतिहासभन्दा पनि यो ग्लोबल्ली इतिहास हो कि होइन, किनभने नारायण गोपाललाई अब रिसर्च गर्दाखेरि पृथ्वीको भएभरको देशलाई नै रिसर्च गर्नुपर्ने हुन्छ, किनभने यस्तो मान्छे नै छैनन्।
यो ग्लोबल इतिहास हो यो, पक्का हो, पक्का हो, सही कुरा हो एकदम। त्यो हुनाले हामीले विशेष एपिसोड पनि बनाएका हौँ।
हजुर
र अब मलाई अन्तिममा जहाँ जाँदा यो भनिदिनुहोस् कि मैले एउटा कुरा सोध्नै पर्ने हुन्छ, नभए अन्याय पनि हुन्छ सर। अब नारायण गोपालको एकरो लिइरहनु भएको छ, हुन त कुराकानी त आइहाल्यो, तर तारादेवी स्मृति फाउन्डेसन बारेमा के भन्न चाहनुहुन्छ?
अब तारादेवी स्मृति फाउन्डेसन त अब हामी 75 सालमा गरेको, त्यसमा सर्टेन गरेका छौँ। अहिले तारादेवीको चाहिँ हामीले चाहिँ गीतहरूको चाहिँ नोटेसन निकाल्दैछौँ। अब सम्भवतः 9 गते हामी निकाल्छौँ र हरेक वर्ष चाहिँ हामीले स्रष्टाहरू 3 जनालाई सम्मान गर्छौँ आर्थिक रूपले सबै।
एकदम राम्रो।
अनि उहाँको सम्झनामा तारादेवी भन्ने कार्यक्रम राख्छौँ होइन। अब किनभने अब सुरुवात गरेका छौँ होइन, किनभने अब जीवन त दिन त एकैचोटि रात त दौडाउन त सकिन्न होइन।
सकिँदैन।
अब हामी पनि मान्छे हौँ, आफ्नो उ गर्नुपर्छ जीवन। तर हामीले जति सक्दो दौडाउन सक्छौँ त्यो पक्षलाई चाहिँ हामीले, किनभने यो तारादिजु नारायण गोपालज्यूलाई हामीले बोकेको होइन कि नेपालको इतिहास र नेपालको सङ्गीत र साहित्यलाई बोकेका हौँ कि। त्यो कसैले गर्यो, उहाँ मात्र पात्र हुनुभयो, तर पात्र त ल्याउनु परिहाल्यो नि। त्यो पात्रलाई लिएर हिँड्दाखेरि त हामी समग्र नेपालको कल्चरलाई बोकेका हौँ नि त
एकदम सही हो सर, एकदम ट्रु कुरा यही हो।
होइन।
हामीलाई थुप्रै साथीहरूले, उमेश रेग्मीजीले पनि आफ्नो अनुभव सुनाउनु भएको छ, अनुज दाहाल बराल, त्यसै गरी पौड्याल एमपीजी, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म, जसले यहाँ कार्यक्रममा सहभागिता जनाउनु भयो। उमेश रेग्मी सबभन्दा पुरानो श्रोता हुनुहुन्छ, उहाँले नारायण गोपाललाई 2047 सालदेखि निरन्तर सुन्दै आउनु भएको छ र साथसाथै पशुपति बिस्कुट उद्योगद्वारा प्रायोजित कार्यक्रम नारायण गोपाल गीत यात्रा रेडियो कार्यक्रममा 2 वर्ष प्रसारित भएकोमा नि उहाँले भाग लिनु भएको रहेछ। यी सब कुराहरू उहाँहरू साक्षी पनि हुनुहुन्छ। का बावजुद अब करिब करिब अन्त्यमा छौँ हामी। अन्त्यमा फेरि पनि यो भव्य यो वर्षको नारायण गोपालको यो 35औँ स्मृति दिवसको अवसरमा यो गीत गङ्गा भवन र कार्यक्रमबारे हाम्रा श्रोता दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब हामीले कस्तो भने नि, खासमा बाहिर प्रोग्राम गर्थ्यौँ हामीले प्रतिष्ठानमा, सबैजनाले सुनुन्, सबैजना हेर्नु पुगुन् भनेर। तर के भने यसपालि हामीले के गर्दैछौँ त, यहाँ प्रश्न चिन्ह के भने सबैबाट कोषमा हुनुहुन्छ तपाईँहरू, के गर्दै हुनुहुन्छ त प्रश्न गर्छन् नि। भनेपछि त्यो प्रश्नको उत्तर हो यो अहिलेको कार्यक्रम। हामी यो यो गर्दैछौँ, कलेज खोल्दैछौँ, स्टुडियो बनाउँदैछौँ, हरेक नागरिकहरूलाई जानकारी दिनुको लागि हामीले एउटा सानो यसपालि चाहिँ हाम्रो थोरै चाहिँ
ए कलेजै खोल्नुहुन्छ अफिलिएट गरेर?
गर्छौँ। अब अहिलेसम्म व्यस्त गर्छौँ, किनभने हामी जानै पर्छ नेपाली गीत सङ्गीतमा होइन, एकदमै पाउनै पर्छ।
कलेजै खोल्नु जानै पर्छ, एकाडेमिक रूपले पूर्णता पाउनै पर्छ।
किनभने नारायण गोपालज्यू र पेमेला भाउजूले जसरी त्यो सम्पत्ति कोषलाई दिनुभएको छ अथवा राज्यलाई दिनुभएको छ, त्यहाँ कोड गरेर दिनुभएको छ। त्यो कोडलाई कसैले पनि हेरेन कि कसैले पनि पल्टाउन चाहेन। अनि म त्यही पल्टाएर त्यहाँ उहाँहरूले जुन जुन अवधारणा राख्नु भएको छ होइन, त्यो अवधारणा अनुसार त म जान्छु होइन।
हो हो ए हजुर, अह अह
त्यो सबै चिज मैले भने नि, नारायण गोपालज्यूले देख्नुभएको सपना होइन, पेमेला भाउजू माध्यम हो होइन, माध्यम हो।
हो, माध्यम मात्रै हो,
अझ म त पेमेला भाउजूलाई के भन्छु भने, तपाईँहरूले भन्नु होला अहिले अब बच्चा भएन भनेर प्रश्नहरू गर्नुभयो, परिवार भएन, भाउजू त श्रीमती होइन भन्छु म चाहिँ, भाउजू त राधा हो।
ठिक। त्यो प्रेम
प्रेसीले जुन दिन त्यो नारायण गोपालजीको गीत सुन्नुभयो, उहाँको कानमा पस्यो नि होइन, उहाँ यस्तो आकर्षण हो कि प्रेसी चाहिँ आकर्षणमा जीवन बिताउँछ कि श्रीमती आवश्यकतामा। श्रीमतीले त माग्छ नि, यो चाहियो त्यो चाहियो ऊ चाहियो भन्छ नि।
भन्छन्।
तर उहाँले जुन दिन नारायण गोपाललाई कानमा र मनमा राख्नुभयो, त्यो दिनदेखि उहाँ प्रेसीको रूपमा मात्रै रहनुभयो अन्तिमसम्म।
ग्रेट ऱ्यापअप, मिठो ऱ्यापअप गरिदिनु भयो।
यो प्रेसी नभइदिएको भए यो सम्पत्ति उहाँले कसैलाई दिनुहुन्थ्यो होला
हो नि, हो नि, असरल्लो हुन्थ्यो होला।
भन्नु पनि असरल्लो हुन्थ्यो होला। तर मेरो श्रीमानको नाममा, स्वर सम्राटको नाममा यो बाँच्नु, त्यसरी बुझ्नुपर्छ।
अब युग युग बाँचिरहनु हुनेछ नारायण गोपाल, त्यसरी बुझौँ हामी। र त्यो हाम्रा लागि पनि सुखद पक्ष हो भन्दै पुनः एकपटक जाँदा जाँदै हामीले बधाई दिन चाहन्छौँ यसपटक विजेता, यसपटक पुरस्कृत हुनुहुने स्रष्टाहरू र सम्मानित हुनुहुने स्रष्टाहरूलाई। सम्मानित हुनुहुने रामवीर मानन्धर गायक, पूर्व राज्यमन्त्री बीबी थापा वरिष्ठ सर्जक, बालकृष्ण सजीव गीत रचनातर्फ अनि राजु अग्रवाल सङ्गीत वाद्यवादनतर्फ र त्यसै गरी दावा ग्याल्मो देवान गायनतर्फ उहाँहरूलाई पनि बधाई दिँदै आजको यो कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। कार्यक्रमका प्राविधिक सहयोगी साथी राजन केसीलाई प्राविधिक संयोजनको लागि हार्दिक धन्यवाद दिँदै र त्यसै गरी एडिटरका रूपमा भिडियो सम्पादन गर्नुहुने शरण हुमागाईलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट आजका अतिथि नारायण गोपाल सङ्गीत कोषका अध्यक्ष तथा तारादेवी स्मृति फाउन्डेसनका अध्यक्ष दीपक के.सी.का साथमा म हेमसुबिन बिदा चाहन्छु। हवस् त नमस्ते र याद गरौँ, साहित्य सङ्गीतसँग निकटतम सम्बन्ध साहित्यको राख्नु पर्दछ सङ्गीतमा क्रान्ति ल्याउनको लागि, होइन?
नमस्कार। क्रान्ति आउने गीत सङ्गीतमा यही हो, एकदमै अन्तिम, एकदमै निचोड यसलाई है।
गीत सङ्गीतमा यही हो बटम लाइन, निचोड यही हो। Thank you very much.
Thank you.
कर्णप्रिय सुन, कर्णप्रिय गुण, कर्णप्रिय धुन।
एक असल श्रोता हुन रेडियो आहा नै चुन।
Radio Aha 104.5 MHz, the perfect theater of your mind. Radio Aha 104.5 MHz, all audio hear awesome. सम्पूर्ण स्वर, सङ्गीत, सुर, लय र तालमा